त्यसमा चाहिँ 2700 ट्राभल दिएर चाहिँ लामाको मेन्टल
नारायण दिएको छैन 2700।
होइन, दिएको छ त्यो स्वयं मान्छेहरूले नै। अब मेरो उसमा चाहिँ मैले जानकारी पाएको अनुसार 2700।
प्रमाण लिएर आऊ।
प्रमाण त अब मान्छेलाई पैसा दिइसक्यो, मान्छेले
प्रमाण लिएर आऊ।
होइन, तैपनि समुदायले पायो, ठिक छ, समुदायले पायो, समुदायले पायो, समुदायले पनि पीडित मान्छेले चाहिँ पाउनु पर्यो भन्ने कुरा हो क्या। पीडित मान्छे छ, सबैले पाउनु पर्ने, सबैले पाउनु पर्ने।
ब्लु डायमन्ड सोसाइटीको यो भवन बाहिर यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले यहाँ धरना दिइरहेका छन्। भित्र छलफल चलिरहेको भन्ने जानकारीमा आएको छ। र यहाँ सञ्चारकर्मीहरूलाई अहिले भित्र जान दिइएको छैन। र यहाँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारका लागि जमानामा आन्दोलनमा होमिएका व्यक्तिहरू पनि यहाँ प्लेकार्ड बोकेर उभिरहनु भएको छ।
नमस्ते। नमस्ते।
पारदर्शिता कायम गर, तत्काल साधारण सभा बोलाएर नयाँ कार्य समितिको चयन गर लगायतका नारा प्लेकार्ड बोकेर यहाँ समलिङ्गी तेस्रो लिङ्गीहरू यहाँ बाहिर धरनामा बसिरहनु भएको छ र भित्र वार्ता चलिरहेको छ। बाहिर सुरक्षाकर्मीहरूले अहिले भित्रको आदेश नआएको हुनाले सञ्चारकर्मीहरूलाई भित्र प्रवेशमा रोक लगाएको अवस्था छ। र यहाँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका सदस्यहरू जम्मा हुने क्रम पनि सुरु भइरहेको छ। यो ब्लु डायमन्ड सोसाइटीको घुमाराई स्थित भवन हो। भित्र छलफल चलिरहेको छ भनिएको छ। हजुर, हजुर, एक दिन पर्ने एकछिन भनेको छ। गएन।
फोन गर्दाखेरि
यहाँ नेपाल टेलिभिजनका पत्रकारहरू पनि भित्र जान खोज्दै हुनुहुन्छ, तर प्रहरीले रोकिरहेको अवस्था छ।
अपरेसन गरेको हाम्रो झन् के हाम्रो कस्तो ज्यान दुख्छ, हामीलाई कति पिटेर मारेको फ्यालेको। गाडीले हामीलाई बरु यता माथि आएर पढ्न मन लाग्यो भने नभए फोटो यसो बोक्नु आउनु केही हुँदैन, फोटो बोक्दैन, केही हुँदैन। मिडियामा आएको राम्रो हुन्छ नि त, जागिर पाउँछ भोलि।
सबै हाम्रो नाममा अब पैसा जति उनीहरूले
यो चाहिँ मेरो है सर, यो चाहिँ मेरो हो, यो चाहिँ मेरो साथी हो। हामीलाई कति सालमा पिटेको, मारेको, फ्यालेको, हामीलाई योभन्दा 20-22 वर्ष अगाडि।
आइपुग्यो हौ। तपाईँ नै बाहिर बसेपछि हामीलाई त खासै ठुलो कुरो भएन बाहिर बस्नु।
होइन, भनेको हो, भित्र जान आउनु भन्नुभएको थियो।
होइन, उहाँ त यहाँको त अथेन्टिक मान्छे हो।
पहिलाको लिस्टमा परिहाल्नु
अरू मिडिया छन् र भित्र? छैन।
है, सुनिल बाबु पन्त, नुमा लिम्बू, मधु, अनि त्यहाँ सबै छन्।
पिङ्की त अध्यक्ष होइन अनि ऊ कहाँ छ भूमिका?
पिङ्की गुरुङ पनि। भूमिका चाहिँ खै आएको छ कि छैन थाहै भएन।
होइन, कमिटीमा छ।
ए
होइन, केही छैन, हामी एउटै मान्छे के भयो, हामी
तपाईँ पनि एक जमानामा मलाई
सबै त
होइन, सबै होइन।
भन्नुभएको थियो है। अहिले मलाई कुरा निकाल्न मलाई सबैको थाहा छ, सबै थाहा छ,
मलाई थाहा छ, पीडा त जहिले पनि हुन्छ। हेर्न, सँगै काम गरेपछि सबै यता हेरेर झगडा होइन, झगडा होइन।
सबैको थाहा छ।
चञ्चला, सुन्नुहोस् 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 न, तपाईँलाई पापै लाग्छ।
मन्सा दिदीलाई पापै लाग्छ मैले औँला ठडाउन।
धर्म साँची राखेर बोल्नुहोस्। हामी धर्म र पौराणिक कालदेखि रूढिवादीमा सोसाइटीमा बाँचेर आइरहेको मान्छे हो। पीडा भनेको घरभित्र आगो बाल्दाखेरि नखोसिकन चुलो बल्दैन भने एउटा घर परिवारमा झै झगडा नभइकन कोही पनि मिलिँदैन, एउटा कुरा त्यो।
पारदर्शिता पऱ्यो
अहिले तपाईँले मलाई भन्नुभयो कि एकैचोटि मलाई टिका लगाएर मलाई अध्यक्ष दिएको होइन। मैले लामो समयसम्म म पनि भाइस प्रेसिडेन्ट, मेरो अधिकारको कुरा हो, त्यो मेरो अधिकारको कुरा हो। यदि तपाईँले कुनै पनि सङ्घ संस्थामा जानुहोस्, कुनै पनि बोर्डहरूकोमा तपाईँको अध्यक्षले राजीनामा दियो भने उपाध्यक्ष अगाडि छ भने उपाध्यक्षले चाहिँ म बस्छु, म लड्छु भनेर भन्नुन्जेलसम्म उसको हक दाबी छ।
खै सूचना प्रकाशन खोइ, सोसल अडिट खोइ, धेरै छ यहाँ भन्ने हो भने हामीलाई थाहा छैन।
यो चाहिँ कानुन देशको कुरा हो, बुझ्नुहोस्।
संस्थामा कसले लगाएको।
यसरी पनि बुझ्न सिक्नुपर्छ होइन? यो सल्लाह हो, त्यही त भने यसरी बुझ्नुपर्छ कि मलाई कसरी टिका लगायो
ल हुन्छ, होइन मैले तपाईँलाई त्यो भने होइन, तपाईँहरू सबैले मलाई भनेको एकै खालको कुरा निस्कने हुन्छ। मलाई मन्सा दिदीसँग त्यस्तो केही छैन होइन, मैले पहिला पनि भनेको हो। यहाँनिर चाहिँ मेलिनाको दाइँ भए जस्तो घरमा पनि हाम्रो अभिभावक भएन भने कस्तो हुन्छ, बाछाको मैले यस्तो गरेर त्यस्तै भएको। अब यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, मिल्नेतिर जाउँ। समुदायको अभियानहरू अब त्यहाँ गएको छ। मैले काठमाडौँमा आएर पनि फिल गरेको भएर हो। हामी हाम्रो चोइस राइटको कुरा जे पनि बोल्न सक्छ, तर लेख्नमा कागजीमा लेख्नमा कुन सिस्टमले जाने? तपाईँहरूलाई मैले उहिले संविधान 2067 सालको 6 गते बनायो, हाम्रो कानुनको कुरा लेखियो, तर कागजमा लेख्यो, संविधान लेख्यो, तर तपाईँहरूलाई मैले व्यवहारमा गर्नु, कानुनमा लेख, कानुन नलेखी हुँदैन, तपाईँहरू त्यस्तो प्रोग्राम ल्याउनु भने मैले कति भनेको थिएँ। त्यो किसिमको प्रोग्राम आयो, यत्रो जति सुनवाई गरेर त हो नि अहिलेसम्म आएको। त्यहाँदेखि त तपाईँहरूको हामीलाई उयो गर्नुभयो, त्योदेखिको बाहेक अरू यहाँ कानुनी प्रोसेसमा के छ लु भन्नुहोस् त। अहिले यहाँ कतिहरूले कानुनमा लेखिएको छ अरे, त्यस्तो दिनको यहाँ त्यहाँ भन्दै कति कहाँ कहाँ के के ग्रुपमा भएको मलाई आउँछ। म त ग्रुपमा नभए पनि मैले अनि त्यहाँ ग्रुपमा कतिजना बोलाएको थिएँ, पिङ्कीजीहरू नबोलिनुहोस् नबोल्ला भनेर म अहिले चुपचाप लाएर पनि बसिरहेको अवस्था थिएँ। कतिमा मलाई एड पनि गरेको छ, मैले जवाब पनि दिएको छुइनँ। यसरी नै मलाई चाहिँ फेस टु फेस बसेर के सत्य तथ्य बुझ्न मन लागेको हो। मलाई अर्काको उयो मलाई अहिले कसैले उचालेको पनि छैन। भोलि म पनि ब्लु डायमन्डमा बस्छु या नबस्छु, अन्तर्संस्थामा बस्छु नबस्छु, तर समुदायको हितको लागि, मेरो व्यक्तिगत स्वार्थको लागि होइन, सबैको लागि, नेपालभरि समुदायको लागि चाहिँ मैले यो सिस्टमहरू जस्तै भ्रष्टाचार गर्ने नेताले भन्छ होइन, सिस्टम हाम्रो पनि समुदायबाट समुदाय शोषित भएको समुदायमा हामीलाई अरूले पनि हेला गर्छ, घर परिवार छैन, मेरो त बाबाआमा पनि छैन हौ। म त एक्लै उयो आफूले आफै गरेर आएको, सबै थाहा छ यहाँ लिडरहरूलाई कसरी लाने कसरी लाने भनेर उयो गर्ने होइन।
थाहा छ तिमीलाई के भन्छ, हामीले कहिले के भन्छ नराम्रो गरेको छ त चञ्चला? तिमीलाई के भन्छ सुरुमा अवस्था नै के भन्छ तिमीले राजीनामा दियौ होइन, राजीनामा दिएर जागिर छोड्दाखेरि के भन्छ तिमीलाई नराम्रो हुन्छ भनेर के भन्छ मैले तिमीलाई के भन्छ कन्भिन्स गराएँ।
अनि अहिले यो कुरामा मैले यो कुरा आयो नि, म यहाँ सुन्नु, यो कुरा आयो होइन, आज यो कुरा त आउने थिएन नि त सुनिताईसँग यो कुरा
अब त्यो पनि अहिले के भन्छ तिमीले नेगेटिभ के भन्छ पोर्ट्रे गर्छ। हामीले तिमीलाई कहिले पनि के भन्छ नराम्रो जिताएको छैन, नराम्रो भनेको छैन, प्रपर गाइडेन्स दिएको छ, के गर्दा ठिक हुन्छ के गर्दा बेठी हुन्छ भन्ने खालको हामीले अप्सन दिएको छ।
मैले नेगेटिभ होइन, मैले यस्तै पाराले हो भने
डिसिप्लिन गर्ने तिमीलाई कुरा हो होइन।
मैले कति कर्मचारीहरूलाई गलत गरेको निकालौँ भनेर त्यो प्रोटेक्समा कतिलाई गऱ्यौँ भनेर नानीको बाउहरू विवाहितहरूलाई हामीलाई यहाँ सेन्टरमा आएर काम गरौँ भने हामीलाई आउन खोज्दा हुँदैन, नानी छोरी उतै बस्ला भन्ने।
मैले कहिले पनि तिमीलाई के भन्छ हामीले कहिले पनि के भन्छ गाली गरेको नराम्रो कसैलाई छैन है। कसैलाई इभन के भन्छ अहिले अब माया बसेर पनि छ, मायालाई पनि मैले कहिल्यै नराम्रो भनेको छैन।
बोल्नुपर्छ होला हौ,
मैले मायालाई पनि, मैले माया तिमीलाई कहिले नराम्रो भनेको छु? कहिले के नराम्रो गरेको छु?
एकजना बोल्नुपर्छ है,
कहिले के मैले कसैलाई केही नराम्रो भनेको छैन,
एकजना।
यस्तो भयो कि मलाई लागेको चाहिँ
नराम्रो गरेको छैन। मनिल पनि छ यहाँ होइन, मनिललाई पनि के भन्छ हामीले कहिले पनि केही नराम्रो गरेको छैन। अघि अब के के कारणले उसको के के भयो भने त्यो आफ्नो ठाउँमा अर्को के कारणहरू होला, तर व्यक्तिगत रूपमा मैले मनिललाई पनि कति कुरा उसलाई सम्झाएको छु, कति कुरा भनेको छु, त्यो पनि कुरामा कति कुरा बताएको छु।
अहिले यहाँ चाहिँ मलाई चाहिँ लागेको चाहिँ होइन, मलाई त्यो सबै कुरा चाहिँ पहिचान मिडियाले बिगारेको छ है। पहिचान मिडियाको माधव दुलाल यही हुनुहुन्छ के चाहिँ उहाँले यति नराम्रो नराम्रो न्युजहरू जो यो भनौँ न पिक पत्रकारिता भन्छौँ नि हामीले, पहिचान मिडियाले चाहिँ पत्रकार साथीहरूले बुझ्नु पर्यो। पहिचान मिडियाले डे बाई डे हरेक दिन हरेक रात एउटा एउटा अफवाह फैलाउने, मिसइन्फर्मेसन डिसइन्फर्मेसनहरू दिने। जस्तै उदाहरणको लागि मेरो स्यालेरी 3 लाख छ अरे भनेर आयो होइन, पहिचान मिडियाको माधव दुलालले लेखेको होइन। त्यो न्युजहरू किन चाहिँ सम्प्रेषित भइरहेको छ, यो कुरा गर्नु पर्यो नि। अनि ट्रान्स वुमेनहरू चाहिँ लिङ्ग भएको ट्रान्स वुमेनहरूलाई चाहिँ नागरिकता दिन हुँदैन भनेर पहिचान मिडियाले निकाल्छ होइन। अनि त्यसपछि भ्रष्टाचार भयो भनेर कुरा निकाल्छ, प्रमाण हुँदैन, पहिचान मिडियाले निकाल्छ भन्दाखेरि पहिचान मिडियाले चाहिँ एउटा यो सबै कुराहरू निकालेर त्यसपछि अरू मिडियालाई सम्प्रेषण गर्ने रहेछ होइन। भन्दाखेरि पहिचान मिडियाको माधव दुलाललाई चाहिँ तपाईँहरूले किन कन्डेम गर्नुहुन्न, किन विरुद्ध, जस्तो चाहिँ ट्रान्सजेन्डर एलजिबिटिआईको विरुद्धमा लागिरहेको छ, ट्रान्स वुमेनहरूको ट्रान्स म्यानहरूको विरुद्धमा लागेर न्युजहरू निकालिरहेको छ उसले होइन। त्यो गर्दाखेरि किन तपाईँहरूले त्यो विरोध गर्नु, किन सँगै साथमा लिएर गइरहनु भएको छ पहिचान मिडियालाई, त्यो हो होइन।
होइन, बिडिएसको पेजबाट रिसोर्ट कुमेको फोटो आउन सक्छ अनि पहिचान मिडियाले त्यस्तो लेख्दा बिडिएसले किन त्यो आफै गर्न सक्छ?
त्यो चाहिँ होइन। मेन्टल हेल्थको इस्युजहरूमा हामीले काम गर्दाखेरि पहिचान मिडियाले मानसिक स्वास्थ्यको कार्यक्रममा कुनै पनि संस्थाले एउटा रिट्रिट गर्न सक्छ कर्मचारीहरूको लागि, समुदायको लागि।
आफै आफैले किन गर्न सक्छ? त्यो एउटा सर्टेन ग्रुप च्याट ग्रुपमा गएर विरोध भन्नु मात्रै त होइन नि,
यहीँ साथीहरू जानु भएको छ भने होइन
कर्मचारीहरू गएको छैन
सार्वजनिक रूपमा आउनु पर्यो नि बिडिएसबाट पनि।
होइन होइन, मानसिक स्वास्थ्य सुन न, मानसिक स्वास्थ्य भनेको सबैजनाको हाम्रो स्वास्थ्य हो किन भन्दा त्यो स्वास्थ्यमा हामीले रिट्रिट गर्दाखेरि एउटा समुदायको लागि हामीले कति धेरै मानसिक यो रिट्रिट मात्रै गरेका छैनौँ, कति धेरैजनालाई मानिसहरूलाई हामीले रिफर गरिरहेको छौँ, औषधिहरू दिइरहेको छौँ, हामीले साइकोसोसल काउन्सिलिङहरू गरिरहेको छौँ।
बाहिर गएका एकदम
त्यो एउटा रिट्रिट गर्दाखेरि चाहिँ समुदाय र साथीहरूलाई त्यसलाई न्युज बनाएर चाहिँ त भएन भनेर पहिचान मिडियाकै न्युज आउँछ।
अब बिडिएसले यो गरेन, त्यो गरेन भनेर मात्रै के भन्छ, के भएन होइन।
10 दिनभित्रमा दुईजना त्यस्तो मान्छे मैले भेटेको छु जसले मानसिक स्वास्थ्यको कुरालाई लिएर बिडिएसको कुरा गरेको त्यो पनि सार्वजनिक प्रोग्राम।
बिडिएसले ब्लु डायमन्ड सोसाइटीले के भन्छ परियोजना अन्तर्गत कार्यक्रम पनि गर्छ। त्यसदेखि बाहेकको इच इन्डिभिजुअल के भन्छ समुदायको के भन्छ जीवनको रक्षाको लागि पनि काम गरेको छ होइन। भुइँचालो गयो, बिडिएसले काम गर्यो, कोभिड आयो, बिडिएसले काम गर्यो। दुनियाँ के भन्छ एलजिबिटीको समुदाय सुसाइड एटेम्प गरिरहेको हुन्छ, कसैले पोइजन खाएको हुन्छ, कसैले के भन्छ ह्याङ्गिङ गरेको हुन्छ, उनीहरू मर्नु र बाँच्नु मरासम्म अवस्थामा हुँदाखेरि हस्पिटलको बेडसम्म लगेर चन्दा सङ्कलन गरेर बसाउने बिडिएसले नै हो।
चन्दा पनि कलेक्सन गरेको छ।
मरेपछि के भन्छ अर्थी उठाएर परिवारले के भन्छ हेर्दैन व्यवस्था गर्छ।
त्यो त अब बिडिएसको माताहतमा हुने मान्छेलाई मात्रै हो कि अब साधारण अब मान्छे व्यक्तिले त छँदै छैन नि त्यो त।
रेनबो फ्ल्याग उडाएर हामीले के भन्छ चितासम्म जलाउने र सजाउने काम के भन्छ हामीले नै के भन्छ गर्ने हुँदाखेरि सबै बिडिएसले केही पनि गरेन भनेर एटलिस्ट गरिसकेपछि केही कुराको त एप्रिसिएसन भन्ने कुरा त अलिकति हुन्छ नि त होइन।
बिडिएसमा सिनियर म्यानेजमेन्ट टिम हाबी भएदेखि बिग्रियो कि कुराहरू। बोर्डको उसै भएन कि सिनियर म्यानेजमेन्ट टिम, सिनियर म्यानेजमेन्टहरू बनाएको छ, त्यो हाबी
तिम्रो
यहाँ
भएदेखि बिग्रियो।
निकालेको
साथीहरू पत्रकार सरहरू पनि आउनु भएको छ, हजुरहरूले सत्य तथ्य मात्र न्युज निकाल्नु होला। मेरो नाम चाहिँ भूमिका श्रेष्ठ, म ब्लु डायमन्ड सोसाइटीमै काम गर्छु होइन। 2012मा सुनिल दाइले छोडेर जानुभयो र 10-12 वर्ष कति हजुरले मलाई थाहा छैन। त्यतिखेरसम्म पहिचान मिडियाले एउटा पनि केही छाप्दैन थियो, केही छाप्दैन थियो। जब सुनिल दाई आउनुभयो त्यसपछि मैले युएनडिपीको पैसाले मैले ब्रेस्ट इम्प्लान्ट गरेँ, मैले युएसआइडीको पैसा ल्याएर मैले सेक्सन अपरेसन गरेँ भनेर त्यतिखेरसम्म मलाई व्यक्तिगत मेरो व्यक्तिगत मलाई आक्षेप लगाएको छ त्यतिखेर।
त्यो पित पत्रकारिता होइन, त्यो पत्रकार साथीहरू सोच्नु पर्यो। माधव दुलालले छापेको कुरा
भनेपछि त्योभन्दा पहिला त पहिचान मिडियाले कहिले पनि न्युज निकालेकै थिएन त। र सुनिल दाई आउनु बित्तिकै निकाल्नुपर्ने कारण चाहिँ के हो त?
यहाँ हरेक साथीहरूको नामहरू
जहिले पनि के भन्छ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक ब्लु डायमन्ड सोसाइटी अब मेन्टल हेल्थको प्रोग्राम गरेर स्विमिङ पुलमा त पेटीकोट लगाएर सुट पाइट लगाएर त कोही पनि पौडी खेल्न जाँदैन नि त, जाँदै जाँदैन। स्विमिङ कस्ट्युम हुन्छ, त्यो नुहाउने एउटा ड्रेस हुन्छ त्यहाँ। तर त्यस्तो कुरामा अन्त तपाईँहरू आज हामीलाई सल्लाह गर्न आउनु भन्नु भएको छ, दुनियाँ पत्रकारले तपाईँहरूले के लेख्नु भएको भन्नु त? यस्तो आज हामी विरोध कार्यक्रमले तपाईँहरूले सिडिओमा तपाईँहरूले मुद्दा हाल्नुभयो, तपाईँ नियम अनुसार जाने भए तपाईँ यहाँ आज आउनु पर्ने थिएन नि।
पढ्न जसले लेखेको कुरा
सिडिओले कुरा मिलाउँदै थियो त तपाईँहरूलाई भन्नु त।
यो जसले लेखेको पढ्न
हामीले बारम्बार सिडिओलाई फोन गऱ्यो भने तपाईँ न्युज, सिडिओमा फोन गऱ्यो भने न्युज निकालिदिनुहुन्छ, भूमिकाले ऊ सिडिओलाई फोन गरेर अनियमितता गऱ्यो भनेर निकालिदिनुहुन्छ। त्यस्तो पनि न्युज बन्छ, त्यस्तो न्युज हुन्छ भन्नु त।
हामीलाई सुनिल दाई माया पहिचानसँग केही पनि छैन, सबै मिलेर जान पनि सकिन्छ।
दिनका दिन टर्चर ट्रमा भएको छ हामीलाई, ट्रमा।
तर एकदमै यो पित पत्रकारिता गर्ने माधव दुलाल पहिचान मिडियालाई तपाईँहरूले साथमा लिएर गइरहनु भएको छ, त्यसको कन्डेम गर्नु भएको छैन, विरोध गर्नु भएको छैन।
सुनिल दाइले चाहिँ यसलाई कसरी हेरिरहनु भएको छ?
त्यसमा पछि हामीलाई नै
तपाईँहरूले सल्लाह गर्ने भनेर आउनु भएको छ, तर पत्रकारहरू सबैलाई तपाईँले हामी घेराउ गर्न जाने ल।
अनि कतिजना
यो न्युज तपाईँहरूले कसरी ल्याउनु पठाउनु भएको छ भन्नु त एकचोटि।
साथीहरू खुलेको हुँदैन,
सल्लाह गर्न जानु भनेर लेख्नु भएको कि घेर्न आउनु भनेर आउनु भएको तपाईँहरूले?
अनि कतिजना साथीहरू खुलेको हुँदैन,
सल्लाह गर्ने भनेरै आएको हो।
अनि पत्रकारलाई किन त्यस्तो न्युज गएको थियो, त्यस्तो इन्भिटेसन किन गयो पत्रकारलाई
अब
अनि कतिजना साथीहरूको बिहा हुन्छ नि त होइन।
भन्नु त तपाईँहरूले? ब्लु डायमन्ड सोसाइटी घेर्न गयो हामीले भनेर न्युज मलाई हामीलाई पनि चिनेको मान्छे हुनुहुन्छ।
अनि सुन्नु न, म एउटा कुरा भन्छु होइन, कतिजना साथीहरूको खुलेको छैन नि त, सबैजना विवाह हुन्छ, छोराछोरी होला, त्यो प्रेसरले बिहा गरेको होला नि, त्यो न्युज पनि बनाएर राखिदिने, यस्तो यस्तो भयो भनेर मान्छेको नामहरू डेड नेमहरू हुन्छ।
के लेखेको छ हेर्नु
त्यो अहिले म मनिषा भन्ने चिज मेरो अर्को नाम छ, त्यो नाम मेरो नाम यो यो भनेर प्रकाशित गर्दै कति धेरैजनाको भएको छ। यहाँ साथीहरू टन्नै हुनुहुन्छ, सबैजनाको नामहरू प्रकाशित भएको छ। हो किन भने एलएनले पनि आफ्नो उदाहरण दिन्छ, माधव दुलाल
हो, मेरो पनि आएको छ, मेरो पनि निकाल्नु।
मेरो त दुईटा घर छ,
र यो पहिचान मिडियाले हो। तपाईँहरूसँगै आउनु
सबै
मेरो दुईटा घर
भएको छ,
सुनिल दाइसँग राम्रो कुराकानी भएको थियो।
छ भने चाहिँ होइन, मेरो घर देखाउनु पऱ्यो क्या।
पैसा न्युजमा जुन न्युज आयो नि सुन्दै सबै त्यही कुराले बिग्रेको हो।
यसो भएर अब यो
तपाईँले के
मैले प्रेस काउन्सिलमा गएर उजुरी पनि गरेको हो होइन, प्रेस काउन्सिलमा गएको हो।
हुन्छ हुन्छ गर्नुहोस् केही छैन।
मैले पहिचान मिडियाले फर्मल पनि गरेर पठाएको छ खासमा चाहिँ, उहाँहरूले माफी पनि
अब यो
होइन, सत्य तथ्य न्युजको न्युज
माग्नु भएको छ, तर अझ पनि आइरहेको छ यस्तो न्युज कि हामीलाई।
एकैछिन म राख्नु है त। अब यो पत्रकारले कसरी के अरे पत्रकारिता गर्छ त्यो उहाँको जिम्मेवारी कुरा भयो। म 2011-12 मा हुँदाखेरि एकैछिन
तर सबै
होइन
सुनिल दाई, पहिचान मिडिया कसको भन्नु त?
एकैछिन मलाई बोल्न दिनु, मलाई बोल्न दिनु।
पहिचान
जिम्मेवारी भनेर
पहिचान
मिडिया कसको भन्नु त?
दिँदैन
मिडिया के हुन्छ,
पहिचान मिडिया कसको भन्नु त तपाईँले एकचोटि? हाम्रो स्टुडियो यहाँ माधव दुलालमा तपाईँ झुट नबोल्नुहोस् सुनिल दाई। पहिचान मिडिया ब्लु डायमन्ड सोसाइटीको हो।
हाम्रो मिडिया पढ्न।
तपाईँले माधव दाईलाई तपाईँ हालिदिनु भएको हो नि त, हाम्रो स्टुडियो त्यहाँ अझ पनि छ। पहिचान मिडिया कसको? अनि तपाईँ नभन्नुहोस् मिडियाले गर्यो पहिचानले नभन्नुहोस्, तपाईँको कारणले गर्दा हो सुनिल दाई।
पहिचान मिडिया के भन्छ फिर्ता गराउनु सुन्दै तपाईँले समुदायको नाममा फिर्ता गराउनु पहिचान मिडिया।
अब यो कुरा चाहिँ नजानु हेर्नु तपाईँहरू होइन।
होइन, पहिचानको कुरा निकाल्नु पर्छ।
अनि
यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, आफूले डकुमेन्ट पनि गर्नु भएको छ।
तपाईँहरूले सत्य तथ्य कुरा छाप्नुहोस् है, हामीलाई दिनका दिन ट्रमा भइरहेको छ हामीलाई यहाँ। मैले पनि तिनवटा नागरिकता लिएको छु, मैले पनि सुरुदेखि दुःख गरेको छु ब्लु डायमन्ड सोसाइटी र हाम्रो समुदायको लागि।
अनि त्यो
अहिलेसम्म अरू के पछि आउने साथीहरूले बुझेर मात्र कुरा गर्नुहोस् तपाईँहरूले। यहाँ पहिचान मिडियाले चाहिँ गरिरहेछ।
को आएको के हामीले सँगै आएको होइन? तिमीले मात्र दुःख
सँगै
सुन्नु सुन्नु सुन्नु, बुझेर मात्रै कुरा गर्नुहोस्, बुझेर मात्रै कुरा गर्नुहोस्।
गरेर आयो, हामीले दुःख गरेको छैन। देशमा बास नगरेको मान्छे आज देशमा बसेर ठुलो कुरा गर्छौ। हेर्ने हो भने तिम्रो भन्दा मेरो धेरै के सोचे?
के छ?
कुरा गर्छ। तिमीले मात्रै दुःख गरेको छ विदेशमा, हामीले दुःख गरेको छैन।
छैन भने
तिमीहरूको यहाँ चल्दैन तानाशाही। हुन्छ, जानुपर्छ।
अनि सिडिओमा त जाने उल्टै, अनि समुदायले चाहिँ के भ्रष्टाचार गरेको छ त?
उसले मात्रै दुःख गरेको छ विदेशमा।
अनि
यो के हो त?
को आयो आज भर्खर उठेर आउने?
यो लेखेको कसले सामाजिक सञ्जालमा लेखेको
को छ यहाँ?
सञ्चालन जाने अनि सिडिओ कार्यालयमा
यो कसले?
आज भर्खर खुलेर आउने को छ यो भन यहाँ?
चाहिँ
भर्खर खुलेर आउने।
ल एलिन तिमीहरू बोल ल।
अनि किन भने त भर्खर खुलेर आउनेहरू को छ यहाँ?
तपाईँलाई पहिल्यै राख्नुपर्छ,
भर्खर खुलेर आउने
होइन, एकछिन ल,
आउनुपर्छ भनिराखेको म होइन।
कोही पनि छैन यहाँ भर्खर खुलेर आउने।
तपाईँ सबैको समाज अगाडि
राज्यले पनि के हेर्यो? त्यति बेला कानुनहरूलाई पनि
पहिला लाग्छ र अहिले
एकछिन ल,
ल एलिन भन आफ्नो कुरा।
एकछिन एकछिन एकजना बोल्नु है।
पिटर र एलिन भन। पिटर एलिन भन।
अब एकछिन ल।
भने।
अघिदेखि कुरा आइरहेछ न्यू जेनेरेसन भयो, संस्थालाई सपोर्ट गर्नुपर्छ भनेर होइन। अघि चञ्चलाजीले पनि भन्नुभयो न्यू जेनेरेसन आइरहेछ। न्यू जेनेरेसनको पहिलो प्राथमिकता भनेको प्राइभेसी हनन गर्न पाइँदैन है। यहाँ कतिजना आफ्नो प्राइभेसीलाई मेन्टेन गरेर बस्नु भएको छ। एकचोटि अघि चञ्चलाको फेरि शब्दलाई रिपिट गर्छु म, छातीमा हात राखेर म सत्य बोल्छु भन्नुभएको छ भने बोल्नुपर्छ सबैजना। म पनि छातीमा राखेर सत्य हेर्छु। म 15देखि स्टार्ट गरेर म अस्ति 23मा ओपन भएको ट्रान्स, मेरो प्राइभेसीलाई मैले मेन्टेन गरेर मेरो ब्लु डायमन्ड सोसाइटीले अहिलेसम्म म गे थिएँ, अहिले ट्रान्सम्यान आइडेन्टिफाई गर्छु भने मेरो प्राइभेसीलाई मेन्टेन गरेको छ भने यो तपाईँहरूले पत्रकार साथीहरूले जो जसले भिडियो खिच्नु भएको छ उसले प्राइभेसीको हनन गर्नुभयो भने त्यो हामी संस्थाभित्र तपाईँहरूले पर्सनल पनि हुन्छ है। यो यहाँ हामी अफिसमा काम गर्छौँ भन्नुको मतलब तपाईँले अघि लाउनु भएको आक्षेप जेनेरेसन, तपाईँ कुन जेनेरेसनको तपाईँलाई प्राइभेसी, इन्डिभिजुअलिटी, प्राइभेसी के अरे पर्सनल अट्याक भन्ने हुन्छ। तपाईँहरू संस्थागत हिसाबले आउनु भएकोले संस्थागत हिसाबले कुरा गर्नुहोस्। अर्को, संस्थालाई सपोर्ट गर्न आउनु भएको भने तपाईँहरू सरकारी स्तरले कागजको कुरा, सिडिओको कुरा हामीले तपाईँहरूलाई सपोर्ट गरिरहेको छौँ, या तपाईँहरूको पर्सनल अट्याक भइरहेको छ त्यो नगर्नु होला। अर्को कुरा, को कहिले आयो को कहिले गयो भन्ने भएन कि। मेरो ड्याडले मलाई जन्माउनु भयो, I respect, तर उहाँको थ्योरी मिलेन भने मैले उहाँलाई ड्याड मान्ने हो, तर रेस्पेक्ट भन्ने कुरा चाहिँ अन गर्ने कुरा हो। अनि अर्को कुरा, तपाईँ के को पछि लाग्नु भएको छ भनेर तपाईँहरूले पहिला एकचोटि दिमाग मन्थन गर्नु होला। अर्को चाहिँ जेनेरेसन भनेर म 26 वर्षको भएँ, म 23 वर्षको भएँ होइन, तपाईँ 80 वर्षको भएर पनि 20 वर्षको जस्तो सोच्नुहुन्छ भने चाहिँ त्यो चाहिँ न्यू जेनेरेसन हो है। तपाईँले एउटा परिभाषामा राख्नु चाहिँ मिल्दैन। अनि अर्को कुरा साथीहरूलाई पनि रिक्वेस्ट, हम्बल रिक्वेस्ट, सबैजना ओपन अप हुनुहुन्न, तपाईँहरू समुदायका आफै हुनुहुन्छ, मनिन आफै यहाँ छ, परिवारमा कति खुल्न गाह्रो भयो उसको स्टोरी आफैलाई थाहा होला, मनिनको आफ्नै प्राइभेसी कति हनन भएको होला पहिला मिस्टर गे हुँदाखेरि, तर अहिले उहाँले कन्ट्रोल गर्नुभयो होला। त्यही भएर पत्रकार साथीहरूले न्युज लेख्दाखेरि, फोटो राख्दाखेरि तपाईँहरूले कन्सर्न राख्नु भएको छ कि छैन? बिडिएसको हरेक एटेन्डेन्स सिटमा फोटो कन्सर्नमा टिक लगाएको मात्र फोटो भएको छ, त्यो कुरालाई चाहिँ क्लियर हुनु होला। अर्को, यही पत्रिका भन्दिनँ हामी, तर तपाईँहरूले पत्रिकामा न्युज थाप्दा को मान्छेको फोटो राख्नु मिल्छ मिल्दैन तपाईँहरूले यहाँ साइन गरेर भर्बल कमिटमेन्ट लिएर मात्र राख्नु होला पत्रकारिताको यदि तपाईँहरूलाई ज्ञान छ भने। अर्को, तपाईँहरूले पर्सनल अट्याक कसैलाई गर्न पाउनुहुन्न। यहाँ बिहा गरेको मान्छेको नाम निकाल्ने हो भने तपाईँहरू आफैको निस्किन्छ होला। कोही मान्छे 12 वर्ष हराएर संस्थाले के दियो पनि रिफ्लेक्सन हुनुपर्छ। म 15 वर्ष आएर मैले के गरेँ भने म रिफ्लेक्सन दिन सक्छु भने कोही व्यक्ति 15 वर्ष कहाँ हराउँदा उसले के दियो संस्थालाई, कतिवटा इमेल गर्यो संस्थाको। अघि भन्नुभएको छ तपाईँले संस्थाको सपोर्टको लागि आएको भने संस्थाको अहिलेसम्म आउँदाखेरि संविधानको कुराहरू त लागू भइरहेको छ त स्लोली। महिलाको 50 वर्ष भयो युद्ध भएको, 52% को त कुरा छ, 52%मा कति महिलाहरू चाहिँ अहिले निर्वाचनमा उठे, कतिजना चाहिँ संसद भए, त्यो कुरा पनि हामीले लागू गर्नुपर्छ भने 22 वर्षमा ब्लु डायमन्ड सोसाइटी मिलेर यहाँसम्म उपलब्धि हुनु भनेको त्यसले समुदायलाई फाइदा भयो। तपाईँहरूले 25 वर्षमा काया पलट गर्छु भन्ने त होइन होला नि त, अझै पनि महिलाहरूको हो।
समुदायलाई त के फाइदा हुने? समुदायलाई त अब
तपाईँ एकजना बोल्न मिल्दैन। म खुल्नलाई मेरो इङ्गेजमेन्ट ब्रेकअप गरेर म खुलेको हुँ, त्यसो भए कसले खुलायो त?
खुल्न त तपाईँ आफ्नो एउटा उसले स्वार्थले खुलेको हो नि त, हामी त
हो। अनि तपाईँको एकजना होइन कि मायाजी, तपाईँ मायाको पहिचानले के गर्यो क्लियर गर्नुहोस्, ब्लु डायमन्डले के गर्यो पनि क्लियर गर्न हामी तयार छौँ। तर तपाईँले मेरो लागि भन्न मिल्दैन।
तपाईँ त आफ्नो स्वार्थको लागि इङ्गेजमेन्ट भएर तपाईँ आफ्नो स्वार्थको होइन, तपाईँ इङ्गेजमेन्ट आएर चाहिँ अनि खुलेको भन्नुहुन्छ त।
मेरो स्वार्थ तपाईँले कसरी भन्नुहुन्छ? मेरो स्वार्थ तपाईँले कसरी भन्नुहुन्छ?
अनि
तपाईँ त्यसो भए सुन्नुहोस्, म इङ्गेजमेन्ट गरेपछि रियलाइज भयो म गे हुँ भनेर। मेरो जर्नी 10 वर्ष म गे भएँ, 3 वर्षमा म ट्रान्स भएँ, 10 वर्ष मलाई रियलाइजेसन लाग्यो कि पढ्नु भएको छ,
पढेछु, बुझेछु धेरै तपाईँभन्दा पनि होइन, बुझेछु किन नबुझ्नु?
तपाईँले ट्रान्स भयो। अघि सन्ध्याले भन्नुभयो भूमिकाले पर्सनल एट्याक गर्नु, तँभन्दा म बढी भएको छु भनेर। तपाईँहरूको संस्थामा कति सन्ध्यालाई एन्सर दिनुहोस्, सन्ध्यालाई एन्सर दिनुहोस्, भूमिकाले किन भनेको त भन्दा म बढी पढेको छु।
पढेर मात्र ठुलो मान्छे हुँदैन, पढेर मात्र ठुलो हुँदैन
तपाईँको साथीलाई पहिला सम्झाउनुहोस्,
हो, मैले एसएलसी पास गरेको छैन,
होइन। तर कस्तो
तपाईँले
मैले एसएलसी पास
भनेदेखि
सन्ध्यालाई सम्झाउनुहोस् पहिला।
गरेको छैन।
सम्झाउने होइन, तर तपाईँले पढेको त्यो उसमा
भनेको त यहाँ नयाँ आएको।
मैले छैन।
ठुलो
झगडा गर्नु आएको होइन, यहाँ सम्झाउनु कुरा गर्नु आएको होइन, एकैजना रेस्पेक्ट गरेर बोल्नु है।
सुन्नु है पत्रकार साथीहरू फेरि पनि आउनुभयो। हामीले कुरा गरिरहेको चाहिँ माधव दुलाल र पहिचान मिडियाको कुरा गरिरहेको, हाम्रो नामहरू, व्यक्तिगत सूचनाहरू, हाम्रो आइडेन्टिटीहरू, सबैको माधव दुलालले प्रकाशित गरेको छ। पत्रकारिता गर्ने हो
अनि अर्को हाम्रो क्वेसन भनेको अघि उहाँहरूले भन्नुभएको छ बिडिएसले मायाको पहिचानले के गरिरहेको छ, तपाईँहरूलाई हामी अपडेट दिन तयार छौँ भने मायाको पहिचान पनि एलजीबीटीआईक्यूसँग रिलेटेड संस्था हो भने उसले चाहिँ मायाको पहिचानले के गरिरहेको छ हामीलाई पनि त्यो क्ल्यारिटी त्यो इन्फर्मेसन माधवजी इन हुन्छ, उहाँले भन्नुपर्छ यो इन्फर्मेसन तपाईँलाई अथेन्टिक न्युज कसले दियो।
पर्छ।
मेरो स्टोरी छाप्न मैले खुद साइन गरेर कुनै पनि पत्रिकामा मेरो स्टोरी छाप भन्छु भने माधव दुलाललाई
एकछिन एकछिन यो टपिक हामी यहाँ के भन्न आएको कुरा
होइन, कुरा अन्त्य हो।
हामी यहाँ पत्रकारिताको कुरा गर्न आएको, उहाँको यो
पकेटको पत्रकार हो माधव दुलाल।
अघि मैले पनि मेरो कुरा दोहोऱ्याएको थिएँ, सबैजना अहिले नयाँ साथीहरू आउनु भएको छ होइन। म भूमिका श्रेष्ठ। अहिले कुरा उठेको चाहिँ हामी सल्लाह गर्नलाई हो, तर मेन कुरा बिग्रेको चाहिँ पहिचान मिडिया र माधव दुलाल भन्ने व्यक्तिबाट हो होइन। खासमा चाहिँ ब्लु डायमन्ड, एकछिन है साथीहरू, एकछिन ल। ब्लु डायमन्ड सोसाइटीले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ त्यो तपाईँहरूलाई थाहा छ। तर यहाँ व्यक्तिगत अट्याक चाहिँ के भयो भन्दाखेरि हो म ट्रान्सजेन्डर महिला हो, बारेमा तपाईँ कसरी चिन्नु, मैले यो ब्रेस्ट बनाएँ, सेक्स अपरेसन गरेँ, त्यो मेरो व्यक्तिगत कुरा हो, मेरो व्यक्तिगत सिद्धान्तको कुरा हो। तर पहिचान मिडियामा माधव दुलाल भन्ने व्यक्तिले चाहिँ मैले युएनडिपीको पैसाले चाहिँ ब्रेस्ट इम्प्लान्ट गरेँ, म ब्याङ्कक घुम्न गएँ, युएसआइडीको पैसाले, अमेरिकन एम्बेसीको पैसाले मैले सेक्सन अपरेसन गर्न गएँ भनेर यस्तो खालको न्युज छाप्ने व्यक्ति पनि हामीसँग हुनुहुन्छ, उहाँको पनि बस्नु भएको छ होइन। अब यस्तो यस्तो न्युज आएपछि त मलाई व्यक्तिगत मलाई त ऊ भयो नि त, समस्या भयो नि त। कुन चाहिँ डोनरले चाहिँ अहिलेसम्म सेक्सन अपरेसन गर्न पैसा दिन्छ, ब्रेस्ट इम्प्लान्ट गर्न दिन्छ, सबैजनालाई थाहा छ यहाँ। यो व्यक्तिगत सिद्धान्तको कुरालाई यसरी मिडियामा ल्याएर आक्षेप लाउनु त्यो मात्र होइन, फेरि धेरै कुरा चाहिँ पहिचान मिडियाले गरेको छ। त्यो मान्छेको एउटा ट्रमामा पुऱ्याउने कुराहरू गर्नु भएको छ भनेपछि चाहिँ त्यस्तो कुरामा मायाको पहिचानले चाहिँ किन सँगै बोकेर लानुहुन्छ भन्ने मात्र हाम्रो प्रश्न हो। किनकि एलजिबिटिआई इस्युजलाई त ब्लु डायमन्ड सोसाइटीले मात्र उठाएको छैन, मायाको पहिचानले उठाएको छ हो। तर मायाको पहिचानले उठाउँदाखेरि पनि जो व्यक्तिले, जो पत्रकारले, जो मिडियाले चाहिँ हामीलाई विरोध गर्छ भने चाहिँ त्यो मिडियालाई तपाईँहरूले किन गोजीमा बोकेर लानुहुन्छ? विरोध गर्न किन सक्नु भएन? किन? अनि तपाईँसँग पनि हाम्रो लामो सङ्गत छ होइन, तपाईँ पनि म कुरा गर्छु। रेस्टुरेन्ट खोल्नु भयो, दशा कहाँ गयो? पार्लर डुब्यो, पार्लरको पैसा कहाँ गयो? त्यो पनि तपाईँले भन्नुपर्छ। ब्लु डायमन्ड सोसाइटीको तपाईँले हामीलाई एक्सपोजर यति गर्नुहुन्छ भने मायाको पैसाको भनेर भन्नु पर्यो यहाँ।
ल अब एलिनलाई बोल्न देऊ।
म चाहिँ सुन्नु है,
हामीले बोलाएको छैन, उहाँलाई बोलाएको छैन।
म चाहिँ एलिन भण्डारी होइन। म चाहिँ आफूलाई चाहिँ ट्रान्सजेन्डर म्यान अनि पारलिङ्गी पुरुष भनेर चाहिँ पहिचान गर्छु है। अनि मलाई चाहिँ के हो भने मैले पनि नागरिकता चाहिँ मेलमा निकाल्न चाहिँ धेरै कोसिस गरिरहेको छु है। अनि विभिन्न यो बाधाहरूले गर्दाखेरि चाहिँ कहाँ कहाँ हुन्छ मन्त्रालयतिर गएर चाहिँ रोकिने प्रयासहरू धेरै नै गरिएको छ। अनि विशेष गरी पहिचान मिडियाले चाहिँ ट्रान्सम्यानहरू चाहिँ थर्ड जेन्डरै हुनुपर्छ, ट्रान्स वुमन र ट्रान्सम्यानको रिलेसनसिपलाई त्यसरी नै नङ्ग्याएको छ। अनि यो कमेन्ट यहाँ हेर्नुहोस् होइन, यो मधु भन्ने को हो होइन, मधुजीले चाहिँ के लेख्नु भएको छ भने जस्तो सुकै प्रविधि आए पनि ट्रान्सम्यानले लिङ्ग प्रतिरोपण गर्न पाउन मुस्किल होइन, असम्भव छ कि प्लास्टिकको लिङ्ग लगाएर मुत्ने हो कि सार्वजनिक शौचालय भनेर। अहिले मसँग लिङ्ग छैन होइन, त्यही पनि म अहिले जाँदाखेरि महिलाको शौचालय जानु नि त, म पुरुषकै शौचालय जान्छु क्या।
त्यो मधु चाहिँ कुन अर्गनाइजेसन
हो? अनि तपाईँले चाहिँ आफूलाई के भनेर पहिचान, मायाको पहिचान मायाको मायाको गर्नुहुन्छ उहाँ बोर्ड मेम्बर हो कि हो मलाई थाहा छैन, उहाँको रिप्रेजेन्ट चाहिँ मायाको पहिचान हो।
कुन अर्गनाइजेसन बिलोङ गर्छ?
तपाईँले ट्रान्सम्यानलाई यसरी नङ्ग्याउने जिम्मा तपाईँलाई कसले दियो? तपाईँले के शब्द लेख्नु? तपाईँ आफू पढ्न सक्नुहुन्छ?
यिनीहरूले संस्थाको लागि काम गर्छ त।
तपाईँ आफूलाई के पहिचान गर्नुहुन्छ? तपाईँ राति चाहिँ केटी बन्ने, दिउँसो केटा बन्ने होइन, तपाईँ आफ्नो पहिचानमा क्या?
अरूको कुरा के
तपाईँले मेरो म सुन्नु,
ल, सुन्नु है, यहाँ सुन्नु, सुन्नु।
म पारलिङ्गी
भयो।
पहिचान मिडियालाई
यो।
त्यस्तो विषयलाई अहिले
माइक
बोल्नु न, यहाँ सल्लाह गर्ने मान्छे मेन मेन मान्छेहरू बोल्नु त यहाँ। कहाँ त्यतिकै तातो खाएको त्यो झगडा गर्न आएको जस्तो गर्नु।
यसो सुन्नु न, मैले त्यही भनेको यहाँ सुन्नु है, मैले अहिले इन्टरभ्यू पनि दिएको छु, त्यो इन्टरभ्यूमा उहाँहरूले काटेन भने मैले के बोलेको छु तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। हामीले खोजेको म लगायत मेरो समुदाय सबैलाई कतिन्जेलसम्म तपाईँहरूले आँखामा पट्टी बाँध्नुहुन्छ हौ, यस्तो उसो भन्दैमा धेरै मैले भने त खोज्दै जाँदा धेरै कुराहरू छ। त्यो कारणले गर्दाखेरि हामीले खोजेको पारदर्शिता होस्, समावेशी होस्, एजेएम होस्, सबैजना आउनु। अरू संस्थाको पत्र पत्रिकामा हेर्नु त एजेएम अरे फल्ना दिन इन्भाइट गर्छ, पत्रकारहरूलाई बोलाउँछ। हाम्रो छ त बुल डायमन्डमै पहिला एफएसएमको चाहिँ सानो सानो तपाईँहरू बोलाउनुहुन्छ, गर्नुहुन्छ नेपालभरिको लागि। बुल डायमन्डमै फन्ड छ, ठुलो छ, सबै छ, त्यो सबैको चासोको विषय। अनि अहिले अर्को एकदमै मैले लेखेको छु मेरो फेसबुकमा, अर्को तपाईँहरूले सबैलाई 8 करोडको चासो होला, त्यो 8 करोड मैले त्यसै थाहा पाएको होइन। मैले है यो साइडले बचेको पैसा 8 करोड छ बुल डायमन्डलाई दिएको, तपाईँहरू किन रोडमा, तपाईँहरू किन उयो बुल डायमन्डलाई किन सोध्नुहुन्न भनेर मलाई डोनरहरूकै मुखबाट आयो। मैले अहिले मिटिङहरूमा कति एटेन्ड गरेँ तपाईँहरूले देख्नुहुन्छ होला। अनि मैले भन्दाखेरि पैसा छैन, कसरी तपाईँहरूले 2-3 साल हाम्रो बिजनेस इन्टरनल पैसाबाट हामीले स्टाफ राखेको म बुझ्छु माने, तर 8 करोड छोडेर रहेछ, तर 9-10 करोड मेरो भिड नेपालमा पनि 1 लाख कति बचेको थियो, त्यसको लागि अडिट गरौँला उयो गरौँला पछि राख्न भन्दा यहाँदेखि आजै फर्काउँ उझै फर्काउँ भने हामीले फर्काइदिएको हो होइन। फर्काएर त्यो 8 करोडको पनि त हामीलाई चाहियो पारदर्शी, अरूलाई थाहा छैन। मैले थाहा पाएपछि मैले राखेको। फेरि तपाईँहरूले पछिबाट के गर्नुभयो भने यो साइडको धन्यवाद लेटर हाल्नुभयो, तर हामीले त धन्यवाद लेटर खोजेको थिएन, पारदर्शी होस्। मेरो आउँछ, करोडौँ करोडमा आउँछ होइन,
त्यो 8 करोड कसरी भने प्रकाशले भन्छ।
प्रकाशजीको त्यो यो सबै त्यो मुखमा मात्र तपाईँहरूको यो
म एउटा प्रस्ताव राख्छु, मायाको पहिचानलाई
पैसालाई भन्यो भने
एउटा कुरा भन्छु म, सुन्नु, मायाको पहिचान र ब्लु डायमन्ड मिलेर यो पहिचान मिडियालाई कारवाही गर्नु एउटा कुरा होइन। तपाईँहरू रेडी हुनुहुन्छ हुनुहुन्न? एजेन्डा एउटा त्यो हो। दोस्रो कुरा
पछि हटिन, हिजो पनि गरेको थिएँ,
गर्नु परेको हो। त्यो सहमति तपाईँहरूले होस् न, मायाको पहिचानको के के कार्यविधि छ, के के कार्यविधि छ त्यो ल्याउनुहोस् न त तपाईँहरूले पनि।
एजेएम पनि गर्नु पर्यो, तपाईँ सहमति।
अनि ब्लु डायमन्डले पनि तपाईँलाई सबै देखाउँछ। तपाईँ तयार हुनुहुन्छ पहिचान मिडियालाई कारवाही तपाईँ तयार हुनुहुन्छ? तपाईँहरू भन्नु त, पहिचान मिडियालाई कारवाही गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
गल्ती गरेको छ भने त
यत्रो मेरो यत्रो मानहानीको कुरा चाहिँ कसले लिन्छ फेरि भन्नु त? कसले लिन्छ फेरि मेरो मानहानी कसले लिन्छ यहाँ?
अनि अब संस्था चाहिँ हाम्रो मायाको पहिचानको हाम्रो ब्लु डायमन्ड सोसाइटीमा चाहिँ यत्रो के अरे सेन्सस म्यारिजको लागि चाहिँ हामी फन्ड ल्याउनु खान पायो यो भन्ने त्यो सोच र कन्सेप्ट चाहिँ कस्तो
तपाईँको आफ्नै पार्टनर
अनि मान्छे चाहिँ अब मायाको पहिचानको हुन्छ, उनीहरूले चाहिँ अब व्यक्तिको चाहिँ
भयो, मैले निकालेको छैन, मेरो पर्सनल लाइफ।
हाम्रो
मैले भनिसकेँ त, मलाई तिमीहरूले हिजो अस्ति आएको सन्जय सर, प्रकाश सरहरू होइन, मैले
होइन कि यिनीहरूले कतातिर लगिरहेको छ, किन यस्तो गरिरहेको? तिमीहरूको यो रणनीति होइन, तिमीहरूले एजेन्ट गर्ने कुरा गर न। एजेन्ट कहिले गर्ने त्यो हामीलाई। एजेन्ट गर्नेतिर यिनीहरू तिमीहरूले साइन गर, कहिले गर्ने माइन्ड गर। अरू कुरा थाहा छैन।
मलाई यहाँ पुरानो पुरानो
कहिले यता लाग्यो, यता लेखिदिने यो गर्यो, लेखिदिने यो गर्यो।
सदस्य हुनु पर्यो।
पुरानो पुरानो बोल्नु पर्यो। मलाई यो नयाँ हेर्नु,
बोलेको हामीलाई चाहिँदैन।
सबै नबोल्नु त, सबैले बोल्ने पाउँछ।
मेन मेन मान्छेहरू बोलेन, त्यो रातो छाता झगडा गरेर
मलाई मेन मेन मान्छे पुरानो पुरानो मलाई पेजीको पनि माया लाग्छ। यहाँ दलित मम्मीहरू
कहाँ
पुरानो पुरानो तपाईँले बोल्नु न, हिजो अस्ति आएकोहरूले मलाई सुहाएन कि।
होइन, चञ्चलाजी त्यसो भन्नु मिल्दैन।
बोर्ड पनि चेक हुनुपर्छ।
नाइ, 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 बोल्न पाउनुहुन्छ। पहिला उहाँहरूको सुन्नु,
म तपाईँलाई एउटा कुरा भन्छु ल, जेनेरेसनको सुन्नु है, मनी सुन ल प्लिज,
हुँदैन कि त्यो बोर्डले दिनु पर्यो
एकछिन सुन ल, होइन एकछिन ल, तपाईँले पुरा नयाँ आएर यसो भन्न मिल्दैन भन्न मिल्दैन।
होइन पिताजी
त्यो त के भन्छ, साँडेको मिठाई उसको मान्छेको ऊ
बाछाको
होइन, त्यसो तपाईँले पनि भन्न मिल्दैन सन्ध्याजी, तपाईँ संस्थाको हिसाबले आउनु भएको छ, संस्थाको होइन, म बोल्न पाउँछु मायाजी, म बोल्न पाउँछु।
त्यो त बोल्न पाएँ
अर्को कुरा पुरानो कुरा नमिल्यो भने सुनिल दाइले बिजिएसले राखेन भने पनि तपाईँहरूले भन्न पाउनुहुन्न। उहाँ पनि पुरानो जेनेरेसन अघि मेरो कुरा सुन्नु
ल्याउन त हामी युवा जस्तो अगाडि आएको त्यसो भए
निर्वाचन गर न।
सुन्नुहोस् त, तपाईँहरू बोल्दाखेरि आफ्नै खुट्टामा आफै बञ्चरमा हानी बोल्नु होला। अर्को कुरा सुन्नुहोस्, संस्थागत हिसाबले बोल्ने हो, तपाईँहरूलाई कसलाई इन पर्सन कुरा गर्न मन छ भन्नुहोस्, हामी एक एकजनालाई एन्सर दिन सक्छौँ। तर तपाईँले अहिले भने जस्तो प्रोग्राम के गरिरहेको छ भन्न मिल्दैन। मैले युथको प्रोग्राम गरिरहेको छु, आफ्नो प्रोजेक्ट आफ्नो गरिरहेको छ, प्रोजेक्टको आफ्नै गोल हुन्छ। तपाईँ यत्रो वर्ष प्रोग्राम चलाउनु भएको मान्छे, तपाईँलाई एउटा जेरो नलेज नभए जस्तो नबोल्नुहोस्। बिडिएसले तपाईँलाई इमेल लेख्न सिकायो, तपाईँलाई बोल्न बनायो भने तपाईँ होइन सुन्नु न, मैले मेरो कुरा सुन्नुहुन्छ, बोल्न सिकायो, तपाईँलाई इमेल लेख्न सिकायो, एजेन्डा के भन्छ, प्रोजेक्टको गोल होला, प्रोजेक्टको एउटा एजेन्डा हुन्छ, त्यसलाई निर्धारण गरे हुन्छ। 20 वर्षसम्म संविधानमा कुरा आयो, त्यो कुरालाई एप्रिसिएट गर्छौँ। तर बिडिएसले तिमीहरूले के गर्यौ भनेर अघि तपाईँले भन्नुभयो, संस्थागत हिसाबले तपाईँहरूले क्वेसन्स गर्नुहोस्, यो मान्छेलाई हाम्रो प्रश्न छ भन्नुहोस्, हामी एक एक एन्सर दिन रेडी छौँ। तर उसलाई खुल्न मन छैन, उसलाई एन्सर दिन मन छैन भने तपाईँहरूले पनि जबरजस्ती गर्न पाउनुहुन्न, हामी पनि जबरजस्ती गर्दैनौँ। तपाईँहरूको एक एकजनाको यसलाई क्वेसन्स भन्नुहोस्, हामी दिनु तयार छौँ। फ्लोर तपाईँहरूलाई भयो, तपाईँहरूको क्वेसन्सको एक एक क्वेसन्सको एन्सर हामी सबै संस्थागत हिसाबले दिन तयार छौँ। अनि मात्र कुरा गर्नुलाई स्टार्ट तपाईँहरू गर्नुहोस्। ल, एक एकजना बोल्नुहोस्।
मैले त्यही भनेको,
हामी बोर्डसँग मात्रै कुरा गर्न सक्छौँ।
हामी बोर्डलाई
किन बाहिर निकाल्नु पर्यो यो गोपनीयता भनेको? हेर्नुहोस् न,
तपाईँहरूले चाहिँ स्टाफ गरेर राख्नु भएको छ भने हामीलाई चाहिँ
यस्तो हो, तपाईँले अघि भन्नुभयो नि, बोर्डको आफ्नै एउटा नीति नियम हुन्छ। तपाईँहरूको पनि बोर्ड होला, तपाईँहरूको बोर्डलाई पनि कसरी गएर हामी बोर्डसँग कुरा राख्न सक्छौँ भन्ने हाम्रो अधिकार पाइँदैन।
बोर्ड होइन, हामी कम्युनिटी।
तपाईँको कम्युनिटीमा बोर्ड हुँदैन, बोर्ड नभइकन कम्युनिटीमा बोर्ड नभइकन कम्युनिटी खडा हुँदैन नि त।
बोर्डको एजेन्ट गर्न अनि त्यसपछि साधारण सदस्यहरूलाई बोलाउन, त्यसमा केही पनि समस्या छैन हामीलाई। हामी साधारण हरेक वर्ष गरिरहेको हो, हामी सबैलाई सफल गर्छौँ, साधारण सदस्य गर्छौँ। तपाईँहरू आउनु होला, को को साधारण सदस्य हुनुहुन्छ उहाँहरू आउनु होला, अनि उहाँहरू आएर त्यसमा भोटिङ राइट्स पनि हुन्छ, आउनु होला, त्यसमा केही पनि छैन।
पाउनुहुन्छ,
नयाँ
साधारण सदस्य नभएको मान्छेमा
सजिलो भन्नुभयो, तपाईँ त सबभन्दा ठुलो हाकिम यहाँको। दुईचोटि म पनि बोर्ड के अरे एनुअल जेनरलमा आएको, पछि मलाई खै मन भएको बेला बोलाउने, मन नभएको बेला नबोलाउने।
अहिले भर्खर तपाईँले भन्नुभएको कुरामा म एउटा कुरा भन्छु। अहिले एक्जाम्पल अघि भन्नुभयो कि नयाँ नयाँ मात्रै छ साथीहरू यता भनेर भन्नुभयो होइन, नयाँ तपाईँहरू आउने बेलामा तपाईँहरूको पालो आउँदाखेरि हामी पुरानो मान्छेलाई नाच्न पनि नदिएको कुरा याद छ? त्यो प्रोग्राम वाइज हुन्छ। ए बाबा, आफ्नै गोल एचिभमेन्ट हुन्छ, टार्गेट पर्सन हुन्छ होइन। यङ जेनेरेसनको प्रोग्राम आएको छ भने यङ जेनेरेसन हो, अनि बोर्डमा पनि त्यही
मैले बोर्डको प्रोग्राममा त्यो प्रोग्राममा किन बोलायो?
अब यसो गर्नु न, यसलाई सानो बनाउँदाखेरि भर्खर सुन्नाले भन्नुभयो, साधारण सभाको कुरा मान्छेले भन्नुभयो, बोलाम होइन, एजिएममा बोलाम गरौँ भन्ने कुरा भयो नि त होइन। यसलाई अब समस्या समुदाय गर्दै गयो भने त लमतम हुन्छ, तर हामी को हो? एक अर्कामा परिवार हो होइन, एक ठाउँमा गाउँ हो होइन। व्यवहारले देखेन, म मान्छु, म एपोलोजाइज गर्दैछु, देखेन होला, तपाईँलाई त्यो लागेन होला, तपाईँलाई नलाग्नु सक्छ, सुन्दालाई नलाग्नु सक्ला, चन्दनालाई आज नलाग्नु सक्ला, म नराम्रो मायाले नराम्रो भन्नु सक्ला, त स्वाभाविक हो नि त। तर अब यसलाई चाहिँ समस्याको समाधान कसरी समाधान लाने भन्ने कुरामा मान्छेले भर्खर भन्नुभयो नि, हो त्यो एउटा पोइन्ट सल्टाउँ जाउँ न त होइन, कसरी समाधान? अब कुरा त गर्दा गर्दा गयो भने त सबैजना नराम्रो यो दिन रात हुन्छ।
तपाईँहरूको पहिलो एजेन्डा इन्क्लुसिभ हुनुपर्छ, एजिएममा बोलाउँछ, हामी बोलाउँछौँ।
म अलिक थोरै बुझ्छु ल, नुमाजीले बारम्बार 8 करोड 8 करोड भन्नुभयो होइन। पहिला त्यो 8 करोड छ भनेर चाहिँ तपाईँले एभिडेन्स के ल्याउनु रिटर्नमा? कुनै पनि डोनरले बिडिएसलाई हामीले 8 करोड प्रोजेक्ट टर्मिनेसन भइसकेपछि 8 करोड दिएको छौँ भनेर चाहिँ के रिटर्न ल्याउनुहोस्, एउटा कुरा। र अर्को कुरा चाहिँ हाम्रो टर्मिनेट भएको फेब्रुअरी लास्टमा हो, अहिले कुन महिना हो? जुलाई सकियो, अगस्त लाग्दैछ। हामीले 20वटा जिल्ला, 21वटा जिल्लामा 20वटा पार्टनर अर्गनाइजेसनसँग पार्टनरसिपमा लगभग 90 जनाभन्दा बढी कर्मचारीहरू चाहिँ अहिले पनि कन्टिन्यू गरिरहेका छौँ। त्यसको एन्सर चाहिँ यति हो। र तपाईँले त्यो 8 करोड 8 करोड भन्नुभएको छ, पछि 11 करोड त्यो चाहिँ तपाईँले मलाई रिटर्न चाहिँ कहाँबाट 8 करोडको कुरा आयो, कहाँबाट 11 करोड, किनभने हामीले हावादारी कुरा गर्दैनौँ, रिटर्नमा एभिडेन्स कुरा गर्छौँ, त्यो दिनु।
कर्मचारी के थियो?
के अरे रको कुराहरू कति आएको छ यो त अहिले तपाईँले खुलाउनु भयो र त्यो वर्षदेखि त हामी अन्धकारमा रहेछ नि त, कति पैसा कुन शीर्षकमा आयो केमा होइन। तर अहिले आएर तपाईँले उठाउनु भयो, त्यति बेलै तपाईँहरूसँगै काम गर्दा मैले उठाएको थिएँ नि त यो पैसा यहाँ देखाउनु भनेर। अब एजेमा तपाईँहरूले राख्नु, एजेमा हामी सबैले हेर्छ भयो भर्को यो के भन्छ हाम्रो कमिटीको साथीहरूलाई।
अनि लुम्बिनीजी, अर्को कुरा वर्षको 1 करोड भन्दा बढी 1 करोड 20-25 लाख चाहिँ अहिले के छ फाइनेन्स चाहिँ हुन्छ तपाईँको जिल्लामा पनि तपाईँको संस्थामा पनि बारम्बार भइरहेको छ। अहिले तपाईँले लिड नेपालको एक्जिक्युटिभ डिरेक्टर
काउन्टर गर्नलाई
त्यसरी भन्नु मिल्दैन।
कसले तपाईँलाई एक्जिक्युटिभ डिरेक्टर बनायो त्यो पनि तपाईँ हिरोकै पर्सनल थट होइन, हामीले
तिम्रो पर्सनल थटलाई तिमीले राख्नु मिल्दैन कि?
रियल बोल्नु भन्न खोजेको।
अनि अर्को कुरा चाहिँ तपाईँको एकछिन बिटनजी, उहाँले अहिले बिडिएसकै विरोध गरिरहनु भएको छ, बिडिएसबाट भटाभट खातामा पैसा गइरहेको छ लिड नेपाल, जबकि त्यहाँको कार्य समितिको अध्यक्षले चाहिँ स्टाफ एग्रिमेन्टदेखि लिएर हाम्रो एमओयु साइन हुन्छ दुई पार्टीको, उहाँको अध्यक्ष साइन गर्नुहुन्छ। तपाईँ आफू जे कुरा गर्नुहुन्छ नि आफ्नै खुट्टामा बल्चरो हालिरहनु भएको छ।
यहाँ सुन्नु न त, यो कुरामा मैले लिड नेपालसँग काम गर्दिनँ भनेको थिएँ किन तपाईँहरूलाई? लिड नेपालमा तपाईँहरूले मैले दुई तिनजना स्टाफ राख, म अन्ततिरको डोनरहरू प्रोजेक्टहरू कतिजना ल्याउँछु, म आफ्नो तरिकाले गर्छु भनेर तपाईँले यता जान्छ सुन्दैसँग भनेर तपाईँलाई मैले खुद भनेको, हाम्रो अध्यक्षले भनेको त्यो
के अरे मैले राज्यले बस बस भने अनि बसेँ भन्ने त्यो एकदमै त्यो बच्चा कुरा भयो नुमाजी, त्यस्तो तपाईँले
सुन्नु, तपाईँले सामान डोनरको लेटर ल्याउनुहोस्, डोनर लेटर ल्याउनुहोस्, तपाईँलाई सामान फिर्ता गरिदिन्छु मैले अनि त्यसपछि बुल डायमन्ड सोसाइटीमा यही कुरा गऱ्यौँ, त्यसपछि के हो भनेर बुल डायमन्डलाई गरिसकेपछि त सबै ठाउँमा आउँछ भनेर मैले यो गरेको, बुझ्नुभयो?
सिधा कुरा चाहिँ गर्यो,
बच्चा नभने तपाईँको धेरै ठुलो भने तपाईँसँग मेरो एकदमै छ, एकदमै छ होइन?
तपाईँको पनि एकदम धेरै
पर्सनल कुरा नगर्नुहोस्। तपाईँहरूको दुईटा
संस्थागत रूपमा कुरा गरौँ न।
तपाईँहरूको दुईटा एजेन्डा
दुई एजेन्डा मतलब
ल, दुईटा एजेन्डा तपाईँहरूको एजिएम गर्ने, इन्क्लुसिभ बनाउने मन्त्रालयले एन्सर दिइसक्नु भयो, 8 करोडको क्लियरिटी प्रकाश सरले दिइसक्नु भयो, अरू तपाईँहरूको के के पोइन्ट छ भन्नुहोस् अब। अनि कसैले मान्छेले टार्गेट गर्नुहुन्छ भने गर्नुहोस्, हामी क्लियर गर्छौँ।
21वटा जिल्लाको 90 जना स्टाफलाई अहिलेसम्म कन्टिन्यू गर्नु भनेको जब कि हामीसँग डोनरै छैन क्या।
ल, अब के छ तपाईँहरूको एजेन्डा भन्नुहोस्, एजेन्डा भन्नुहोस्, तपाईँहरूको हिस्ट्री हामीलाई
ल धेरै डिटेल नगरिरहनुहोस् कि यो भने यो भने भनेर अरूलाई पनि बोल्न दिनुहोस्, तपाईँ पनि धेरै बोलिसक्यो।
होइन, क्वेसन्स भने दाइ मैले तपाईँ पढे लेखेको मान्छे भनेको
नबुझ्ने कोही पनि छैन, नबुझ्ने कोही
कथा भनेको रामायण कसैले देखाएको छैन।
तपाईँले भन्नुभयो मैले एजेन्डा लिएर आउने कुरा पनि छैन यहाँ आएर, हामी पारदर्शिताको समावेश होस् भनेर आएको।
त्यो मन्त्रालयले एन्सर दिइसक्नु भयो दाइ।
सकिएको त त्यसो भए
उहाँले एन्सर दिएको मलाई अलिक उहाँको एन्सरमा के भन्यो भने उहाँले जो जो साधारण सदस्य छ उनीहरू मात्र आउनु पाउँछ भनेपछि
बोल्दैन भने चाहिँ मलाई के एजेन्डा
साथीहरू हुनुहुन्छ, बुजुर्ग नै हुनुहुन्छ होला, पत्रकार साथीहरू पनि हुनुहुन्छ होला। साधारण सभामा साधारण सदस्यहरूलाई त बोलाउनु अनि त्यसपछि त्यसमा हामी केही लयरहरू होला, त्यसमा चाहिँ यो भोटिङहरू हुन्छ, काउन्ट गर्नको लागि होला होइन, त्यसपछि हाम्रो सोसल अडिट पनि हुन्छ, त्यो होला, त्यो बेलामा सबैजना बोलाउनु। तर साधारण सदस्य बुझिरहनु पर्ने सन्ध्याले त्यहाँ भोटिङ राइट्सको लागि त साधारण सदस्य नै हो। अब पत्रकार साथीहरू पनि बुझ्नु, साधारण सदस्य जो एजिएम हुन्छ त्यसमा एजिएमको सदस्य नभएको मान्छेहरू आउँछ, उहाँहरू
नयाँ सदस्यता लिन पाउने कि नपाउने?
नयाँ सदस्यता पाउँछ, तपाईँहरूले एप्लिकेसन होइन, सुन्नु सन्ध्याजी, मैले एन्सर दिन्छु तपाईँको होइन, नयाँ सदस्यतालाई पाउनुहुन्छ निर्बाध रूपमा होइन, तपाईँहरूले एप्लिकेसन दिनु होला।
म राखेँ एकैछिन कुरा अब यहाँ यो के अरे 2-3 वर्ष अगाडि पर्यटन बोर्डले मलाई कल्चरल लिएको छैन भनेर टुरिज्म बढाउने भनेर म्यासेज राखेँ, यहाँबाट चाहिँ विरोधमा डेलिगेसन जानुभएछ। अनि युरोपियन युनियनमा यो सबै समुदायको लागि चाहिँ यो राजनीतिक समावेशी कार्यक्रम गरौँ भनेर उहाँले 2 दिनको पनि गरे, तपाईँहरू विरोध गर्न जानुभएछ त्यसलाई लिएर आएर। ठिकै छ, यही समुदायको लागि गरेको मेरो जब थिएन, पेमेन्ट दिने होइन केही होइन भन्ने खालको कुरा भयो। अब म यो छोडेको अघि नै पनि भने 12 वर्ष भयो, अहिलेसम्म मलाई कुनै एजिएमको जानकारी पनि दिएको, म त संस्थापक अध्यक्ष हो, म त भाग लिन पाउनुपर्छ मैले। अनि फेरि यो एनजिओको रिपोर्ट्सहरू भनेको अरू सार्वजनिक संस्था सरह हो, सबैलाई उपलब्ध हुन पाउनुपर्छ, मलाई दिनुपर्छ भन्यो त्यो कमसेकम अब कति सालको 7 साल कि 10 सालको चाहिँ रेकर्डै राख्नै पर्छ नमार्नेको भनेर। अनि त्यो रिपोर्ट्सहरू चाहिँ हेरौँ।
अनि जुन खालको तपाईँहरूले गर्नुभयो, अब म हुँदाखेरि नै 2008मै बरु 60-65 जना कतिपय साधारण सभासदले घट्दै गएको छ, यसलाई खुलाउनुहोस् भने सबैलाई दिनुहोस्, देशभरिकाले दिन पाउनु पऱ्यो नि त। 5,000 10,000 सदस्य भयो भने कति राम्रो हुन्छ यहाँनिर होइन। सानो ग्रुप 30-25 जना मात्रै लगेर अनि ल्याप्चे लाउने मात्रै गरेर एजिएम गरेर आफ्नो पहिले एजेन्डा सेट गरेर हुँदैन त्यो खालको। अबको बोर्ड मिटिङमा बोलाउनुहोस्, म हेर्छु कतिको पारदर्शी हुँदो रहेछ, के हुँदो रहेछ, त्यो खालको हेर्न पाउनु पऱ्यो त्यो।
दाइलाई बोलाउनु
अनि जहाँसम्म तपाईँहरूको यो के अरे प्रोग्रामको मेन्टल हेल्थको कुरा गरिरहेको छ, अब आफूले व्याख्या गर्ने कुरा हो। मैले अरू केही पनि उठाएको थिइनँ, तर तपाईँको सुकुटे बिचमा गएर 5 दिनको कार्यक्रम गर्नु चाहिँ मेन्टल हेल्थकै लागि भए पनि त्यो चाहिँ मेरो लागि चाहिँ त्यति भ्यालु फर मनी चाहिँ होइन त्यो खालको। बिहान अब अरू पनि गएर काउन्सिलिङ दिने, दबाई दिने डक्टरहरू त्यो पनि होला, तर त्यस्तो खालको जो एकदमै आवश्यक छ त्यसलाई दिनुपर्ने हो त्यहाँनिर होइन। अनि तपाईँको चाहिँ धेरै जसो अब ब्लु डायमन्डमा होला, कोही अरू संस्थाहरू छ नजिकको भएको मान्छेहरू मैले पुरानोदेखि चिन्छु, त्यस्तो मान्छेहरू चाहिँ बिचमा गएर बसेको छ। त्यो केही फाइदा त भयो होला, तर त्यो खालको लागि त होइन नि त कार्यक्रमको त तपाईँको। अनि मैले अघि नै पनि भनेको थिएँ, यत्रो कन्फरेन्स हल हामीले यो पैसा चाहिँ अरू होटेलमा किन धेरै कार्यक्रम गर्नुहुन्छ, यहीँ गर्नु पर्यो भन्ने आधारमा हो। रिप्रायोरिटाइजेसन गरौँ, कार्यक्रम चाहिँ धेरै लक्षित वर्गमा पुगोस्, न कि कन्फरेन्स र ट्राभल अनि होटल र रिजोर्टमा सघाउने खालको त्यो पनि गर्छन् धेरैले। अब तर त्यस्तो खालको नहोस् यो समुदायको लागि, किनभने हामीलाई सरकारले हेरे हुँदैन। दातृ निकायबाट आएको थोरै पैसा चाहिँ एकदमै राम्रोसँग जाओस् भन्ने उद्देश्य हो। त्यसपछि अब हामीले के अरे यो 2 वर्ष अगाडि नै मैले भनेको थिएँ, अब म भएपछि कोही पनि भएन संविधान सभामा, अब राजनीतिक समावेशतिर जाऊँ। अनि त्यसपछि मैले यहाँ पनि राखेको थिएँ 3 वर्ष अगाडि यो आइडियाहरू छ, 6वटा आइडिया चाहिँ मैले राखेको थिएँ यहाँ आएर। यो इकोनोमिक इम्पावरमेन्टको कुरा हो, टुरिज्म बढाउने कुराहरू, राजनीतिक समावेशको कुरा लगायतका 6वटा आइडियामा गरौँ भनेर म नआएको होइन, आइरहेको हो त्यहाँनिर। तर तपाईँहरूबाट नै अब नबोलाउने, रिपोर्ट पनि सेयर नगर्ने, यहीँ हुँदा हुँदै केही पनि नगर्ने। अब भूमिका छ तपाईँहरूको। म के अरे युकेबाट फर्केँ थिएँ त्यति बेला, मेरो पार्टनरको डेथ भइसकेको थियो। म युके जानुको कारण चाहिँ मेरो जीवन साथी असाध्यै बिमारी भएर हेर्नु परेर हो। अनि अहिले धेरैले भन्दो रहेछ त चाहिँ यत्रो वर्ष हराएर मोज मस्ती गरेर बसिस् भनेर, त्यो एकदमै गलत जानकारीहरू दिइरहेको छ कि धेरैले। मेरो डेथ भएपछि म आएँ, अनि पोखरामा थिएँ मान्छे त्यहाँनिर, म पनि पोखरामा थिएँ, भूमिकाको बुक पनि रिलिज त्यहीँ गरेको थियो, रिलिज भएको थियो। एक खालको कर्टेसी पनि गरेन तपाईँले, बोलाएन त्यहाँनिर गएर। अर्को साल पनि म थिएँ, नेसनल कन्सल्टेसन मिटिङ भयो, त्यसमा पनि बोलाएन भनेपछि कस्तो खालको चाहिँ व्यवहार। अनि म चाहिँ फेरि तपाईँ आएन तपाईँ आएन भन्ने खालको कुराहरू तपाईँहरूले गरिराख्नु भएको थियो। अब मलाई यो कम्युनिटीप्रति माया पनि छ, अब तपाईँहरूलाई पनि छ, सबैलाई छ। यो संस्थाको फाउन्डिङ प्रेसिडेन्ट हो, अनि त्यसपछि त्यसको पनि माया छ मलाई। अब यसको नोक्सानी हुने भन्ने कुराहरू कहिले पनि यो चित्तमा सोच्नुमा मनमा आउँदा पनि आउँदैन। केही विचारहरू अलग अलग हुन्छ, त्यसमा तपाईँहरूले पनि राख्नुहुन्छ, मैले पनि राख्छु त्यो कुराहरू। वैचारिक स्वतन्त्रता विश्वभरि चलेको छ यो, त्यसलाई लिएर आएर चाहिँ एकदमै फेरि त्यसको खुट्टै तान्ने खुट्टै खन्ने भन्ने खालको कुराहरू हुँदैन। यो खालको अब अघि कुरा लिएर आयो यो न्यू जेनेरेसनको रे, अब के अरे ट्रान्स वुमन वुमन भन्न पाउनुपर्छ, अर्कोले भन्छ पाउनु भन्दैन भनेर। अनि यसैको लागि पोखरामै मैले मनिषा पनि थियो। यो कुरा चाहिँ अलिकति बेचिलै हुन्छ, किनभने अब हामीले भनेर मात्रै हुँदैन, संसदले दिने अधिकार हामी बसेर कुरा गर्छौँ, म पनि सुन्छु अनि तपाईँहरूले नि सुनौँ, पोलिसी मेकिङको तर्फबाट कसरी हुन्छ भन्ने खालको कुराहरू गरौँ।
सुन्ने लागि मात्रै संसदले दिने अधिकार, संसदले नदिने, राज्यले नदिने अधिकार भनेर हामीले त्यो
यो एकैछिन म सकिहालेँ, अब म सकिहालेँ, एकैछिन मलाई सक्नु दिनु, एकैछिन सक्नु दिनु,
बिचमा नबोल्नु, तपाईँ चाहिँ बोल्दा बोल्दै चप्पल बानी नहोला, कुरा सकेर पो बोल्ने हो,
हामी त के त समाजले नदिएको अधिकारसँग पनि लडेर आएको हो नि त। हामी राज्यले नदिएको
एकैछिन
प्याच बोल्ने बानी नहोला।
अधिकारसँग पनि लडेर आएको हो नि त।
मैले भन्छु, म सक्छु, अनि त्यसपछि तपाईँले गर्नु होला त्यो।
संसदले नदिने, राज्यले नदिने अधिकारसँग त लडेर आउने हो हामी।
मान्छे बोलिरहेको छ,
राज्यले दिएको
एकछिन बोलिरहेको बेला तपाईँ किन काट्नुहुन्छ, बोल्न दिनुहोस् न एकैछिन, अनि त्यसपछि बोल्दा बोल्दा किन
कुरा काटेर बोल्ने त्यस्तो राम्रो बानी होइन तपाईँको, त्यो बोल्दा बोल्दै
संसदले दिने अधिकारसँग त हामी लड्नै पर्छ नि।
काट्नुहुन्छ, बोल्न दिनुहोस् न।
संसदले नदिने अधिकारसँग हामी लड्नु पर्ने हो। राज्य र परिवारले नदिएको अधिकारसँग हामी लड्नु
म बोलेपछि राख्नु होला कि तपाईँले, एकैछिन राख्नु।
त्यसरी बोल्ने हो। तपाईँले एग्रेसिभ भएर आफू मात्रै कुरा
अनि यसलाई चाहिँ अब तपाईँहरूको मैले लेखमा पनि लेखाएको छु, यो खालको मेरो धारणा हुँदा हुँदै पनि भोलि संसदहरूले पार्लियामेन्ट बोल्न दिनु एकैछिन,
होइन। सुनिल दाइले भन्नुहुन्छ कि अब समाजले
बोल्न दिनु। कस्तो कुरा त सुन्नु भएको पहिला कुरा
बोल्न दिनुहोस्, मलाई काट्नु
अनि राज्यले
कस्तो खालको
बोल्न दिनुहोस्।
नदिने अधिकार हो नि त। राज्यले
बोल्ने भने।
मैले त बनाइदिने खालको मेरो विचारले मात्रै हुँदैन, भोलि संसदहरूले हो नि त कानुन बनाउने होइन। अनि कति धेरै ऐला फैलाएर रहेछ यहाँनिर, फेरि के अरे उसको हर्मोन क्लिनिकै बन्द गरेको थियो, फ्यामिली प्लानिङ मेरो बाउको भएर मैले भन्दा बन्द गर्ने खालको कुराहरू, म गएको पनि छैन त्यहाँनिर, फेरि खालको नचाहिने कुराहरू गरेर त्यो खालको होइन।
त्यस्तो धेरै सुनेको छ तपाईँहरू।
अर्को मैले चाहिँ नागरिकता निकाल्न बन्द गरिदिएँ भने म गृहमन्त्री पनि होइन, गृह मन्त्रालय पनि होइन, म त अहिले संसद पनि छैन, मेरो कुरा किन सुन्छ? बरु निवेदन चाहिँ मैले के हालेको थिएँ भनेदेखि त्यहाँनिर गएर यो 2008देखि चाहिँ यो के अरे क्याबिनेट डिसिजनबाट मन्त्री स्तरबाट चाहिँ दिइरहेछ, दिने हो भने कानुन बनाएर देऊ ताकि सजिलो होस् भन्ने हिसाबले मैले लेखा निवेदन त्यही नै छ। त्यो अब त्यसलाई उल्टो पाल्टो गरेर अनेक थरीको चाहिँ तपाईँले गरिरहेको छ त्यो खालको कुराहरू यो भएन। अनि संसदहरूलाई कन्भिन्स गराउनुहोस्, अनि त्यसपछि तपाईँको सेक्स चेन्ज गरेको अथवा केटाकै लिङ्ग भएको पनि महिला बन्न सक्छ फिलिङ्सको आधारमा उहाँहरूले दिनु मलाई आपत्ति छैन, मैले भनिरहेको छु। तर मेरो लागि चाहिँ हामी तेस्रो लिङ्गीको लडिरहेको अलग भनिरहेको पहिचान भनिराखेकोहरू हो, त्यही प्रति नै हो मेरो प्रतिबद्धता। म पुरानै जेनेरेसनको भएर म मान्छु, त्यसलाई लिएर आएर नयाँ जेनेरेसनले गरेर मलाई गाली गर्ने होइन, संसदहरूलाई गएर भन्नुहोस्, त्यो कन्भिन्स गराउनुहोस्, दियो भने मलाई केही प्रब्लम छैन। तपाईँले के अरे यो पूर्ण महिलाकै लिनुहोस्, केही छैन, लिइ पनि राखेको छ अहिले गरेर। तर अब यो कानुन बनाउने भने त तपाईँको धेरै छलफलपछि यो कुराहरू बाहिर आएर हुने हो नि त होइन। सबै पक्षले राख्छन् कुराहरू, त्यो सैद्धान्तिक कुरा राख्नै नहुने भनेपछि यो चाहिँ ट्रान्सफोबिक भनेर उडाउने खालको कुराहरू पनि आउँदैन। मैले त भनेको थिएँ मान्छे हामी गरेर पोखरापछि नै एकचोटि छलफल गरौँ, यो हामीले टुङ्ग्याएर के छ त जाम्ला, कम्प्रोमाइजै हुनुपर्छ यो जुन देशमा भए पनि जहाँ पनि यस्तै छ यो खालको भनेर म तयार थिएँ। त्यसको लागि कहिले पनि भेट भएन त्यो। भनेपछि अब चाहिँ यो मलाई चाहिँ मेरो आफ्नो हिसाबले मेरो अधिकारको माग गर्दै गर्दाखेरि मैले बोर्डमा आउनुपर्छ नि भनेको छैन, मलाई पद पनि चाहिए होइन। फाउन्डिङ मेम्बरको हिसाबले तपाईँको साधारण सभा बस्दाखेरि मलाई बोलाउनुहोस्, अबको बोर्ड बस्दाखेरि म आएर हेर्न चाहन्छु कति पारदर्शी हुन्छ। मलाई चाहिँ कमसेकम 5 वर्षको चाहिँ रिपोर्टहरू दिनुहोस्, मैले हेरेर पाएको छैन अहिलेसम्म। राम्रो तरिकाले पनि प्रगति कति भएर पनि हेर्छु मैले। त्यो चाहिँ अब सबैले चाहने जसलाई पनि उपलब्ध हुनुपर्छ, त्यो मिडियाले चाहे पनि गर्नुपर्छ, एनजिओले दिन्न भन्न पाइँदैन। म चाहिँ त्यो हिसाबले माग्ने हो। सकेसम्म छिटो चाहिँ अब तपाईँले कहिले गर्नुहुन्छ साधारण सभा बनाउनुहोस् र यो सदस्यता चाहिँ सबैलाई खुलाउनु पर्यो। अब 30-35 जनाले भएर भएन, लिन चाहने सबैलाई गराउनु पर्यो भन्ने हो।
सबैलाई सबैलाई होइन।
यति हो कुरा उठाएको, धेरै छैन। अब यसलाई यो हालतमा मलाई एकदमै दुःख लागेको छ, आज यो हालतमा आएर सबैको अगाडि चाहिँ राख्नुपर्छ भन्ने कुरा। 2.5 वर्ष अगाडि मैले चाहिँ इमेल गर्ने बित्तिकै अथवा भेटौँ भन्ने बित्तिकै आएर भेटेको भए यो पनि हुँदैन थियो होला। हाम्रो यति धेरै कुराहरू बाहिर नेगेटिभ हिसाबमा जाँदा पनि जाँदैन थियो होला। एकअर्कालाई हल्ला हल्लामा धेरै जान्छ है कुराहरू। जहाँसम्म तपाईँको यो के अरे अघि मिडियाको के के गर्यो पहिचानले भन्नुहुन्छ, अब त्यो आजको एजेन्डा भने तपाईँले छुट्टै पहिचानसँग गरेर कुरा गर्नु त्यसको लागि होइन। अब पत्रकारले मैले हजुरले म पनि गराइदिन्छु, म पनि गराउँदिनँ
त्यो हजुरले गराउनु पर्छ सुनिल दाई, तपाईँले गराउनुपर्छ, किन पहिचान मिडिया छ नि तपाईँको इसारामा हो होइन?
केही होइन।
होइन होइन, तपाईँको इसारामा चल्ने हो।
त्यो झुटो कुरा। प्रमाण ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, प्रमाण लिएर आउनुहोस्,
12 वर्षसम्म के हुन्छ केही नभए तपाईँ आउनुभयो, तपाईँको इसारामा चल्ने हो होइन?
प्रमाण लिएर आउनुहोस् त्यो खालको कुरा।
सबै पत्रकारले पठाउने पनि पहिचान मिडियाबाटै हो, प्रमाणको कुरा नगर्नु सुनिल दाई। र रह्यो कुरा के हुन्छ, हामीले संसदले मान्दैन, सरकारले मान्दैन, परिवारले मान्दैन भने त हिजोको दिनमा के हुन्छ, तेस्रो लिङ्गी बन्नको लागि मेरै परिवारले के हुन्छ मानेको थिएन।
सबै पत्रकारहरूलाई सर्कुलेट गर्ने पहिचान मिडिया रहेछ, उहाँहरू हुनुहुन्छ यहीँ अगाडि नै हुनुहुन्छ।
मैले घर परिवारबाट विद्रोह गरेर आएको होइन, समाजसँग लडेको होइन, सरकारसँग लडेको होइन। पहिचानको अधिकार किन हामीले सरकारसँग लड्नु पर्ने थियो? हिजोको दिनमा त तेस्रो लिङ्गी पहिचानलाई पनि सरकारले स्वीकारेको थिएन नि। त्यो त सरकारसँगको लडाइँ, संसदसँगको लडाइँबाट हामीले आफ्नो पहिचान पाएको भन्दाखेरि अहिले फरक पहिचान ट्रान्स वुमेन एन्ड वुमेन भन्नेहरूले जो साथीहरू छ उनीहरूका लागि संसदको लागि कुरा गर्नुहोस् भनेर सुनिल दाइले यस्तो भन्नु मिल्दैन। सुनिल दाइले त्यो ट्रान्स वुमेन एन्ड वुमेन भन्ने आइडेन्टिफाई गर्ने समुदायको राइटको लागि पनि तपाईँले के रियल लिडरहरू लड्नुपर्छ। तपाईँले हाम्रो रिक्वेस्ट चाहिँ के हो सुनिल दाइ, तपाईँले एउटा थर्ड जेन्डरको आइडेन्टिटीलाई मात्रै बोकेर अरूलाई के भन्छ स्याडोमा राख्ने र अरूको अधिकारलाई तपाईँले के भन्छ सम्बोधन गर्न नखोज्ने खालकोबाट तपाईँ के पन्छिन चाहिँ मिल्दैन।
मैले छलफल गर्नु
किनभने तपाईँ एलजिबिटीआईको लिडर हो, एलजिबिटी जसले थर्ड जेन्डर आइडेन्टिफाई गर्छ त्यसको पनि एजेन्डा तपाईँले बोक्नुपर्छ, जसले trans women trans man identify गर्छ त्यसको पनि तपाईँले एजेन्डा बोक्नुपर्छ। म आफूले आफूले तेस्रो लिङ्गी भन्छु, गर्वका साथ भन्छु, म ट्रान्स वुमेन भन्दिनँ सुनिल दाई, मैले आफूले आफूले तेस्रो लिङ्गी नै भन्छु। तर जसले ट्रान्स वुमेन र वुमेन भनेर आइडेन्टिफाई गर्न खोज्छ म उनीहरूलाई रेस्पेक्ट गर्छु। किनभने मैले अघि पनि इन्टरभ्यू दिएँ, हरेक मान्छेको जन्ममा शरीरको मात्रै जन्म होइन, त्यहाँ आत्माको जन्म हुन्छ कि त्यो आत्माले आफ्नो लैङ्गिक पहिचान के हो भनेर आफूले पहिचान गरिसकेपछि त्यो तेस्रो लिङ्गी पनि हुनसक्छ, त्यो महिला पनि हुनसक्छ, त्यो पुरुष पनि हुनसक्छ। भन्दाखेरि मेरो आत्म विपरीत कसैले कसैको सिद्धान्त कसैको आइडियोलोजीले यो होइन त्यो हुनुपर्छ भनेर मैले स्वीकार गर्नुपर्छ भन्ने बाध्यता कसले दिने त? त्यो त मेरो अधिकारको कुराहरू हो नि। त्यो हुनाले त्यो खालको कुराहरूमा चाहिँ के भन्छ हामीले गर्नु परेको हुनाले लिडर भइसकेपछि सुनिल दाइले समग्र एलजिबिटीको समुदायको मुद्दाको एजेन्डाहरू पनि सुनिल दाइले के भन्छ बोकेर हिँड्नु चाहिँ पर्छ। र बिडिएसमा के भन्छ आउने भइसकेपछि अहिले के भन्छ जुन खालको ट्रान्स राइटको अगेन्स्टको कुराहरू सुनिल दाइले गरिराख्नु भएको छ, म फेरि पनि भन्छु सुनिल दाइले जुन हर्मोनल थेरापीको कुराहरू, सेक्स एन्ड अपरेसनको अगेन्स्टको कुराहरू गरिरहेको छ, धेरै समुदायका साथीहरू तपाईँसँग सन्तुष्ट छैन।
धेरै समुदायको साथीहरू सन्तुष्ट छैन। हामीलाई तपाईँले जसरी कन्भिन्स गर्नुहुन्छ, जसरी भन्नुहुन्छ, त्यो कन्भिन्स समग्र एलजिबिटी नेपालवासी राज्यभरि रहेका ट्रान्स समुदायहरू जसले आफूले आफूलाई फिमेल आइडेन्टिफाई गर्नु खोज्छ, जसले आफूलाई म्यान आइडेन्टिफाई गर्नु खोज्छ, साथीहरूलाई कन्भिन्स गराउने तपाईँले गर्नुहोस्। त्यो भयो भने के भन्छ, हामी के भन्छ, हामी पनि हो, त्यसलाई हामीले इन्कार गर्न सक्दैनौँ। तर बिडिएसमा के भन्छ, आउने भइसकेपछि सुनिल दाईको के भन्छ प्रिन्सिपल जुन थर्ड जेन्डरको मात्रै छ, त्यो मात्रै प्रिन्सिपल बोकेर चाहिँ आउनु चाहिँ मिल्दैन
हुन्छ, म बोलौँ।
है। त्यागेर उहाँले के भन्छ त्यो अधिकारलाई इन्स्योर गर्ने, त्यो अधिकारलाई सम्बोधन गर्ने खालको मेन्टालिटी, त्यो खालको प्रतिबद्धता, त्यो खालको कमिटमेन्ट र उहाँको अभिव्यक्ति र उहाँको आइडेन्टिटी प्रिन्सिपलले कुनै पनि एउटा ट्रान्स समुदायमाथि चोट पुग्दैन भने हामी उहाँलाई स्वीकार्न तयार छौँ, तर त्यो चाहिँ हुनु पर्यो।
हुन्छ, के अरे अहिले पिङ्की ममले भने जस्तै मैले यहाँ आइसकेपछि दाइले यस्तो यस्तो तपाईँले गर्नुहुन्थ्यो अरे भन्ने कुराहरू सुनेँ। अनि दाइलाई मैले भने पनि अहिले नयाँहरू आएको छ, नयाँ युथको पनि कुरा सुन्नुपर्छ, युथसँग छुट्टै प्रोग्राममा राख्नु, अहिले नयाँ नयाँ उनीहरू पनि सुन्नुपर्छ मैले भनेको थिएँ। कसैले हार्मोन खान्छ, कसैले लिङ्ग परिवर्तन गर्छ, सेसन गर्छ भने मैले पनि गरेको छु, आफ्नो राइटको कुरा हो, त्यसमा गर्नु। तर भोलि केही दुःख सुख भएर तपाईँलाई भन्न नआओस्, पिङ्की ममलाई पनि यस्तो भयो भने संस्थालाई पनि भन्न नपरोस्, तपाईँले मलाई पहिला पनि भनेको छ नि होइन। अब मैले सेसन गरेँ, फेरि म केटै भन्छु लिँदै हाल्छु भनेर मैले अब उहाँलाई बुझाउनु जानुभएको हुन्छ। त्यो चाहिँ यसो इच्छा हो, मैले भनेको दाइलाई पनि भनेको थिएँ, दाइको पनि त्यहाँपछि
त्यो सो इच्छा हो, आफ्नो निर्णय हो त, तिमीले आफूले निर्णय गरेर अपरेसन गर्यो नि त।
दाइले त्यो चाहिँ तपाईँले उयो गर्नुपर्छ, चाहन्छ ओर्छ भनेर दाइलाई भनेको मैले पिङ्की मम्मीले भनेको कुराहरू भनेको। तर अहिले अब हामीले आएको यो जुन उद्देश्य छ, पछि अब हामी यसरी सल्लाह गरेर जाने हो नि त। अहिले मलाई एकदमै दुःख लागेको चाहिँ तपाईँलाई नै हो, स्पेसली हामीले इमेल गर्दाखेरि डेडलाइन नआएर घर सल्लाह भएको आज यत्रो बाहिर जाने थिएन। अब चाहिँ हाम्रो एजिएम कहिले गर्ने, कुन डेटमा गर्ने, त्यो तपाईँहरूले अब पत्रिकामा खुलाएर हामीले सूचना थाहा पाउने कि तपाईँहरूले हामीलाई भन्ने त्यो डेटहरू फिक्स गरौँ अनि हामी निस्किन्छौँ होला।
अब एउटा कुरा भन्छु, म एउटा कुरा भन्छु, मायाको पैसा र बुढाको मिलेर पैसा मिलाएर कारबाही गर्ने त्यो पनि अहिले भनिदिनुहोस् तपाईँहरूले, अहिले भनिदिनुहोस्, किनकि दिनका दिन म टर्चर बस्न सक्दिनँ, प्लिज।
एउटा कुरा म क्लियर गरिदिइहाल्छु।
माधव दुलाल अहिले पनि खिचिरहनु भएको छ, नेपाली सबैजना
खिचिरहनु भएको हाँसेर उहाँलाई भन्नुहोस्, कारबाही गर्नुहुन्छ भन्नुहोस् पहिला।
यो कुरा नगरौँ न, यो लाइभ
कुरा होइन।
मेरो एउटा कुरा राख्छु है म।
गरिरहेको कुरा गरौँ।
म एउटा कुरा क्लियर गरिदिइहाल्छु, एउटा कुरा म एउटा कुरा क्लियर गरिहाल्छु, एकैछिन एकछिन म एउटा कुरा क्लियर गरिदिइहाल्छु।
लाइभ
हामीले मेलेको पत्रकार यो काउन्सिलमा पनि निवेदन दिएको, उहाँले माफी पनि मागेर के के पनि गरेको छ।
एकैछिन
भूमिकाको केसमा यति धेरै न्युजहरू एगेन्स्टमा गइरहेको छ।
तपाईँहरूले यो भन्नुहोस् भने हामी पनि राजी छौँ, सबै कुरा राजी छौँ हामी। ल
पत्रकार साथीहरू पनि बुझ्नु पर्यो, यो पहिचान मिडिया छ, त्यो पत्रकारिता गर्ने मिडिया हो, तपाईँहरूलाई सूचना त्यसरी सप्रेसन गरिरहेको हुन्छ, त्यो बुझ्नु पर्यो।
दिनका दिन ट्रमा गरेर म बस्न सक्दिनँ। तपाईँले यो पनि तपाईँहरूले यही स्वीकार्नुहोस् कि तपाईँ मायाको पैसा र बिडिएस मिलेर पैसा मिडियालाई कारबाही गर्नु तपाईँले स्वीकार्नुहोस्, अहिले मिडियाको अगाडि स्वीकार्नुहोस्, तपाईँले भन्नुहोस् न।
होइन, एजेन्टले त्यो कुराहरू सकाउन पहिला कहाँ सकिन्छ एजेन्डा?
अनि अरू यहाँ सुन्नु है, अहिले पहिचान मिडियालाई जे गरिरहेछ नाम एलजिबिटी पछि मायाको पहिचानलाई नै उसले ब्याकफायर गर्न सक्छ, त्यो पनि बुझिरहन्छ जसरी उसले गरिरहेछ होइन।
दिनका दिन म ट्रमा गरेर बस्न सक्दैन नि त यहाँ हामी। तपाईँहरूले अहिले कमिटमेन्ट गर्नुहोस् कि पैसा मिडियालाई अहिले कारबाही गर्नुहुन्छ भने तपाईँले कमिटमेन्ट गर्नुहोस्।
यति धेरै गरिरहेछ, हाम्रो नामहरू प्रकाशित गर्ने गरिरहेछ, ट्रान्सम्यान ट्रान्स भूमिकाको सबैजनाको अनर्गल प्रचार गरिरहेछ।
बिएसकै उठाएर बिडिएसमा गरिरहेको छ भनेपछि अरूलाई
मेरो त दुईटा
अनि उसले मिडियाले सबैलाई पठाउँदो रहेछ कि सूचनाहरू। अनि तपाईँहरू आउँदै साभारमा चाहिँ तपाईँहरूले छापिरहनु, त्यो पनि विचार गर्नुहोस् होइन। तपाईँहरूले न्युज लेख्दाखेरि उसको साभार मात्रै नलिनुहोस्, उसले अर्को हामीसँग पनि क्वेसन लिएर हामीसँग पनि गर्नुहोस्।
मिडियाले हामीलाई सोध्छ, तपाईँहरूको सबै कुरा चाहिन्छ भने तपाईँहरूले पहिला पैसा मिडियाले कारबाही गर्नुको लागि तपाईँहरूले कमिटमेन्ट गर्नुहोस् पहिला, कमिटमेन्ट गर्नुहोस्।
हामीले प्रेस काउन्सिलमा पनि कम्प्लेन गरिसकेका छौँ, विरुद्ध डकुमेन्टेसन टन्नै छ होइन। अनि सुनिल दाइले चाहिँ भन्नुभयो कि होइन पहिचान मिडिया मेरो होइन, मैले सपोर्ट गर्दिनँ, तर उहाँले चाहिँ ग्लोरिफाई गरिरहनु भएको छ, सुनिल दाई डायमन्ड हो, उहाँ मात्र हो, उहाँ मात्र हो, उहाँ मात्र हो, अरू कोही होइन, कोही होइन।
तपाईँहरूलाई हामीले यहाँनिर हाम्रो मिडियाको हल पनि त्यहाँ खोलेर देखाइदिन्छौँ होइन, त्यो पहिला हामीले चलाएको थियौँ कि अहिले सुनिल दाइले माधव दाइले दिनुभएको त्यो सुनिल पैसा
ल एकैछिन, ल दुईटा कुरा
अब एजेएमको कुरा पनि होइन, तपाईँहरूलाई पनि ढिलो होला। एजेएमको कुराहरू सबै त्यो त केही ऊ छैन, हामी सबैजना सूचना गरेर पनि गर्छौँ होइन एजिएममा। अनि त्यसपछि सुनिल दाईलाई पनि हामी बोलाउँछौँ, फाउन्डर पनि हुनुहुन्छ। र अर्को यो जेन्डरको कुराहरू हामी फेरि पनि बसेर न्यू जेनेरेसनहरूसँग बसेर के हो भनेर केही कुराहरू उहाँले बुझ्नु भएको छैन भने हामीले पनि बुझाउँछौँ होइन।
यही हो। फेरि मैले
सुनिल दाईहरूले पनि बुझाएर सबैजनाको स्वीकार्य भएर सबैजनाले एकअर्कालाई सपोर्ट गरेर गयो भने पनि त भयो नि त त्यो गरेर।
अघि नै भनिनँ, एक सबै हामी जे बोल्छौँ नि, जे गर्छौँ नि, हामी कम्युनिटीको लागि नै गरेका छौँ। हामी कम्युनिटीकै लागि भनेर हिजो माया आउँदा पनि हामीसँगै नै मिलेर नै हामी यहाँसम्म पुग्यो हो नि त। सन्ध्या पनि आइन्, यहीँ आएर गाँसेर बस्यो। जसरी सुनिलजी आउनुभयो सुरुमा।
मेरै घरबाट सुरु गरेँ ब्लु डायमन्ड सोसाइटी। मलाई अझ पनि याद छ, सुनिलजी यहीँ हुनुहुन्छ। हामी 7जना थियौँ, 7जनाबाट हामीले कति स्ट्रगल गरेँ। त्यतिखेरको परिस्थिति र स्थिति हेर्ने हो भने त यो अहिले गरेको कुरा त हाम्रो लागि के पनि होइन जस्तो लाग्छ। सुनिलजी तपाईँ यहीँ हुनुहुन्छ, च्यालेन्जेसका साथमा आउँदा पेजी, म, तपाईँ, डल्ली हामी कलकत्ता शुद्ध पुगेर हामीले नो बेनिफिट लिएर नाची नाची ल्याएको फन्ड हो यो। आज आएर सबैले आएर यसरी टोक्न र टुटाउने फुटाउने गर्ने होइन नि त। कसरी हुन्छ सहमति गरेर सहमतिमा कुरा गरेर समाधान कसरी हुन्छ, हामी मिलेर पो जाने कुराहरू हो त। एकले अर्कालाई घोचिराख्यो भने मान्छेलाई हेर्दा राम्रो प्रस्तुत रूपमा देखिन्छ, त्यसको भित्र के छ भन्ने कुरा त काटेर हेर्न पर्छ, बल्ल सर्लङ्ग देखिन्छ भने जस्तै कुरा हो के। तर यो कुरालाई चाहिँ यसरी बुझ्न पर्यो सुनिल दाइ, हामीले तपाईँले भने जस्तै हो, तपाईँले एउटा जायज कुरा लिएर आउनुभएको हो, राम्रै कुरा हो र सहमतिमा गएर राम्रो गर्नु पनि पर्छ। र यहाँ कतिपय कुराहरू छ, मैले अस्ति नै पनि मैले माधवजीसँग पनि भने, सुनिलजीसँग पनि भनेको, जब म अध्यक्ष हुन पाएको छैन तपाईँले एयरपोर्टमा फोटो खिचेर हाल्छु भन्नुभयो, मैले नाइ भनेको थिएँ। पछि गएर हिजो के अध्यक्ष भइसकेपछि तपाईँको अधिकार हो, एउटा फाउन्डर मेम्बर तपाईँ पनि हो, तपाईँले एउटा खिचेर हाल्न पाउने फोटो अधिकारको कुरा पनि हो। मैले नाइ पनि भनिनँ, खिचेर हाल्नुको त्यही फोटो
नै मैले त अब ब्लु डायमन्डको नयाँ अध्यक्ष सबैले थाहा पाउनुपर्छ भनेर हाले हो
त्यो मेरो के पनि नाइ पनि भनेन, तर त्यही फोटोलाई फेरि पहिचान मिडियाले नराम्रो हालिदिँदाखेरि कति नराम्रो पर्यो नि त यहाँ, त्यो भयो क्या।
अब लास्टमा एउटा कुरा भन्छु, एउटा
त्यही पहिचानमा गइदियो अनि त्यहाँबाट धन भयो नि त, त्यही फोटो गयो नि।
एकचोटि म चाहिँ एकचोटि अर्को कुरा चाहिँ सुनिल दाइहरूले भन्नुभएको एजेन्डाहरू अलमोस्ट आइसक्यो। मन्सा दिदी, पहिले मम्मी, सन्जय सर र उमेश मम्मीले भनिसक्नु भयो, तपाईँहरूले इन्फर्म हुनुहुन्छ। तर हाम्रो कन्सर्न पहिचानलाई तपाईँहरूले किन गरिरहेको भन्ने कुरा चाहिँ तपाईँहरू पनि अघि चञ्चलाकै म शब्द रिपिट गर्छु, तथ्य सत्य बोल्छु, झुटोको खेती गर्दिनँ, छातीमा हात राखेर भन्छु, तपाईँहरू एलजिबिटिआइक्यू राइट्सको लागि काम गर्ने मायाको पहिचान हो कि होइन भनिदिनुहोस् त, हो कि होइन? हो कि होइन बोल्नुहोस् न तपाईँहरू। हो होइन?
पैसा त
हो एकदमै, एकछिन ल प्लिज, एकछिन ल, हो कि होइन? अनि मायाको पहिचानको न्युजमा अघि भनेको मनिषाको डेड नेम आउनु, तपाईँले बिहा गर्नुभएको छ भनेर आउनु, सपोज है तपाईँले गर्नु भएको छ छैन मलाई त्यो सर, तर तपाईँको न्युज चाहिँ सुन्नुहोस् है एकछिन ल, त्यो त भन्न पाइन्छ सन्ध्या, यो तपाईँहरू पनि हुनुहुन्छ, त्यसलाई युटिलाइज मात्र गरेको यसो भन्दैन, मायाको पहिचानलाई मात्र गरेको। त्यो किन भनेको भने मायाको पहिचान मात्र होइन, अरू मिडियाले पनि हाम्रो बारेमा नराम्रो बोल्यो भने तपाईँहरू जान्नुहुन्छ? जान्नुहुन्छ? हो, जान्नुहुन्छ। त्यसो भए मायाको पहिचानले अहिलेसम्म त्यहाँको न बोर्डको न स्टाफको डेड नेम स्टोरी किन प्रिन्ट गर्दैन? सुनिल दाइले अघि भन्नुभयो मेरो कुनै हात छैन, एकछिन, सुनिल दाइले भन्नुभयो अघि तपाईँहरूले पनि भन्नुभयो यहाँ के के चलिरहेछ भनेर।
पैसा मिडिया
दाइ सबैलाई थाहा छ, हात्तीको कहानी अन्धोलाई छामेर नाङ्लो भन्नु मिल्दैन दाइ। मैले भन्ने खोजेको बुझ्नु भयो होला तपाईँले।
प्रमाण लिएर आउनुहोस् न, प्रमाण लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस् अनि
मेरो म भन्छु हो, मैले त्यही भनेको कि दाइ, हो मैले तपाईँलाई भनेको छैन दाइ, अफेन्सिभ नहुनुहोस्। मैले भनेको अन्धोलाई हात्तीको कान छुएर यो नाङ्लो भने जस्तो यहाँ कोही नगर्नुहोस्, तपाईँहरूलाई थाहा छ।
अघिदेखि सबै भन्नु
तर मायाको पहिचानलाई किन आइरहेको छ भने उहाँले बिडिएसको स्टाफ र बोर्डको स्टोरी मात्र किन थाहा छ, बिडिएस र बोर्डको मात्र किन स्टोरी थाहा छ, उहाँले किन बिडिएसलाई thank you भन्दैन? उहाँको भुइँचालोमा परिवारको मृत्यु हुँदा 1 लाख दिएको पैसा किन थाप्नु भएन उहाँले आफूले?
1 लाख दिएको, 1 लाख दिएको पनि छापेको छैन।
माया र सुरेन्द्रको तपाईँको स्टोरीलाई दुःख पर्दा बिडिएसलाई thank you भूमिका
टेन्सनमा आएर बसेको हामीले केयर गरेको पनि छापेन।
सुन न, त्यो कुराहरू त अब त्यो कुरा
एकछिन होइन, मैले
यो त म मात्रै बसे होइन नि त, अरू पनि बसेको
एकछिन एकछिन
सक्नु भएन
होइन। मैले
एकछिन।
एकछिन।
मैले भनेको बिडिएसको मनिषा ढकालको डेड नेम, मायाको पहिचानको उहाँको चाहिँ डेड नेम भन्दैन। यहाँको भूमिका तिनवटा नागरिकको कुरा हुन्छ। चञ्चलाजीको कति राम्रो परिवार छ, बच्चा उहाँले अडप्ट गर्नुभएको छ।
त्यो कुरा आउँदैन।
एकछिन भूमिका, सरी ल चञ्चलाजी, एकछिन होइन,
उहाँको प्राइभेसी चाहिँ के भन्ने हो?
एकछिन होइन, मैले यसो भनेको एकछिन होइन, चञ्चलाजी बस्नु न, सुन्नु न, एकछिन बोल्नु
तर अब उनीहरूको प्राइभेसीमा गयो कि मैले नगर्नु भनेको छुइनँ।
होइन, यस्तो एकछिन 2 मिनट 2 मिनट बोल्छ मैले भनेको यो त कस्तो राम्रो उदाहरण हो, कसैले बच्चालाई अडप्ट गर्नु भनेको यस्तो राम्रो उदाहरण माधव दाइले निकाल्नु पर्यो के होइन त?
अम्मा,
सुनिल दाई युकेमा 12 वर्ष पार्टनरलाई सहयोग गर्नु, माया त बुढालाई त्यतिकै गर्नु हुँदो रहेछ त। सुनिल दाई 12 वर्षमा युके गएर के के गर्नुभयो त्यो स्ट्रगल हामी सुन्न चाहन्छौँ क्या, त्यो पनि आउनु पर्यो। अनि अर्को दाइ, म बोल्छु
लामो भयो, अब भेटे भइहाल्यो नि, अब एकदमै लम्बा।
त्यसो भए त तपाईँहरूको सहमति भइसक्यो, हामी तपाईँहरूलाई हाम्रो एजिएम गरेर तपाईँहरूलाई चिठी दिन्छौँ होइन दाइ? त्यो त मिल्दैन।
मेरो स्टोरी सुन्न मसँग भेटे भइहाल्यो।
अनि होइन नि दाइ, मनिषाको पनि कहानी भन्नु मन थियो, भन्न मिल्ने। तपाईँ त झन् कर्ता धर्ता, तपाईँको त खाएको पिएको एउटा हिरोइनको होइन नि दाइ, तपाईँको पार्टनर पनि हामीलाई कहानी मलाई इन्सपायर हुन मन छ दाइ, त्यस्तो त भन्नु मिल्दैन।
दुनियाँमा आइसकेको छ। सेतोपाटीमै आइसकेको छ,
हो, यो क्वेसन भनेको मायाको पहिचानले मायाको के अरे मायाको पहिचानको मान्छेले चाहिँ किन न्युज निकाल्दैन? अनि माधव दाइले 1 लाख पनि thank you त भन्नु भएको छैन, त्यो पनि न्युज निकाल्नुहोस् दाइ।
तपाईँले नहेर्नु भयो, निकालेको छ है, निकालेको छ है। ऊ त्यो उहाँको रामबहादुर गुरुङ भनेर निकालेको छ नाम।
न्युज अलिकति मेडिकल ग्रुपमा जान्छ।
यसलाई समग्रमा भन्दाखेरि सबै पत्रकार साथीहरू, मायाको पहिचानको अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, मिडिया साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू यदि असल मिडिया हुनुहुन्छ, असल पत्रकार हुनुहुन्छ भने मिडियाको ट्रेन्ड हेर्नुहोस्। हामी मिडिया मोनिटरिङ गर्छौँ के, मिडियाको ट्रेन्ड हेर्नुहोस्। एउटै मिडियाले किन एट्याक गरिरहेछ त, अरू मिडियाले किन गरेन? त्यो हजुरलाई थाहा होला। हजुरहरू चौथो अङ्ग हो, हजुर हामी रेस्पेक्ट गर्छौँ। एलजिबिटीको मुद्दा उठाउने तपाईँहरू हो भने मिडियाको ट्रेन्ड हेर्नुहोस्। किन सबैजनाले पहिचान मिडियालाई भन्यो भन्दाखेरि चाहिँ एउटा संस्थालाई मात्रै एट्याक गरेको गरे गरेको गरे गरेको गरे गरे। अघि सुनिल दाइले भर्खर भन्नुभयो, सुकुटे बिचमा एक दिनको कार्यक्रम भएको मेन्टल हेल्थको सुनिल दाइले 5 दिनको भन्नुभयो होइन, तर गल्ती होला मिडियाले के गर्नु होला होइन, एक दिनको लागि भएको, एक रातको लागि भएको मेन्टल हेल्थको होइन। यो कारणले गर्दाखेरि मिडियाको ट्रेन्ड हेर्नुपर्छ, मिडिया मोनिटरिङ गर्नुपर्छ। तपाईँहरू पनि हावाको मिडियामा नलागिदिनुहोस् भन्ने हाम्रो संस्था संस्था बिचको, समुदाय समुदाय बिचको छलफल जुन टुङ्ग्यो अहिले जुन कुरा गर्यो, अनि त्यो अनुसारको मायाको पहिचानले पनि अब चाहिँ यस्तो मिडियालाई चाहिँ तपाईँहरू पनि, किनभने संस्था संस्था बिचमा नराम्रो भइरहेको छ नि त, त्यो कुरा तपाईँहरू पनि अलिकति चाहिँ
अनि सुकुटेमा हाम्रो मेन्टल हेल्थको प्रोग्राम भयो, स्विमिङ पुलमा त कस्तो नारे खेल्छ नि त, पेटीकोट लाएर, सुट टाइट लाएर, टिका लाएर कोही पनि दौड्दैन।
भूमिकाजी, तपाईँले जति सङ्ख्यामा नाम टिपोट गरेर लिएर जानु भएको थियो ठिक छ, तपाईँले मेन्टल हेल्थकोमा ब्रिफिङ गर्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, काउन्सिलिङ गरेर लिएर जानुहुन्छ। अनि बियर खाने, बियर खाएर हुक्का पिएर रक्सी खाएर चाहिँ मेन्टल हेल्थ सकिने हो, त्यो पनि प्रश्नको उत्तर पर्छ। मसँग भिडियो यही भिडियो छ कि यही भिडियो छ?
अफिसियल प्रोग्राममा गएको होइन नि त, हामी त आफ्नो छुट्टी मनाउन गएको, छुट्टीमा त हामी जे पनि गर्छौँ।
जस्तै आज पोखरामा कार्यक्रम गर्न गयो होइन, त्यहाँ बस्यो नि त, मेरो बानी छ, मैले आफ्नो पैसाले खान पाउने कि नपाउने?
किन नपाउने?
हो, मेरो हो, त्यो बात हो।
यहाँ पहिचान मिडियामाथि ब्लेम लगाउने काम भइरहेको छ।
राम्रा कुराहरू पनि हामी समुदायको बारेमा लेखेको छ, त्यसको बारेमा प्रश्न चर्चा परिचर्चा किन हुँदैन भन्ने कुरा पनि हो नि। आलोचना गर्न पाइन्छ, राम्रो कुरा प्रशंसा पनि गर्नुपर्छ।
महिला अघि रातिको लागि
त्यो बारेमा पनि कुरा गरौँ, त्यो बारेमा
उठेर
यस्तो हो के, त्यो इन्जोय गर्न गएको होइन, उनीहरू मेन्टल हेल्थको प्रोग्राममा गएकोहरू गएपछि हाम्रो व्यक्तिहरूको बानी व्यवहार त सबैलाई थाहा छ नि त, एलजिबिटिआई कम्युनिटीको व्यक्तिहरू कस्तो छन् भनेर। राति भएपछि इन्जोय गर्न मन लागिहाल्छ।
आफ्नै पर्सनल पैसाले खानेहरूले उसको पर्सनल लाइफमा हामीले इन्टरफेयर गर्न मिल्दैन। 10 to 5 हाम्रो आवर हो, त्योभन्दा पछिको समयलाई हामीले कहिले पनि उ गर्नु हुँदैन।
तर कस्तो भने त्यसमा चाहिँ 27-27 ट्राभल दिएर चाहिँ लामाको मेन्टल
दिएको छैन, 2700
होइन दिएको छ। त्यो स्वयं मान्छेहरूले नै। अब मेरो उसमा चाहिँ मैले जानकारी पाएको अनुसार 27-27
प्रमाण लिएर आऊ,
मान्छेलाई पैसा दिइसक्यो,
समुदायले त पायो, समुदायले त पायो, समुदायले पायो त पैसा।
सबैले पाउनु पर्यो।
समुदायले पनि
मान्छे पीडित मान्छेले सबैले पाउनु पर्यो।
समुदायभित्रको मेन मेन मान्छेहरू मात्रै लिने होइन, आफूलाई पनि माइलीहरूलाई दिँदैन।
तपाईँले सजेसन दिनुभयो होइन, अब
अब के अरे लामो समय भयो, थुप्रै कुरा भयो होला, थुप्रै कुरा सुन्यौँ पनि होला, थुप्रै कुरा हामीले पनि मनन गऱ्यौँ होला, थुप्रै कुरा समुदायहरूले पनि मनन गर्नुभयो होला होइन। पत्रकार साथीहरू पनि आउनुभएको छ। यो कुरालाई चाहिँ अब पक्ष विपक्ष भन्दा निष्पक्ष ढङ्गले तपाईँले प्रकाशन गरिदिनु होला। अब आगामी दिनमा के कसरी जाने भन्ने खालको कुराहरू हामी फेरि गर्न सक्छौँ। यो संवाद यहीँ अन्त भएको होइन। त्यो हुनाले अब आज सबैलाई भोक पनि लागेको छ होला, अब सबैजना आकर्षित पनि हुनुभयो होला होइन, प्यास पनि लाग्यो होला, सुन्दाले पानी पनि दिनु भएन, कसैले पानी दियो। त्यो हुनाले अब आजको यो कार्यक्रम चाहिँ यहीँ स्थगित भएको म जानकारी गराउँछु। सम्पूर्ण पत्रकार साथी आइदिनु।
अब अलिकति कुरा गर्दाखेरि एजिएमको त्यो भइहाल्यो होइन, यो ट्रान्स वुमेनको कुरामा चाहिँ हामी पछि छलफल गर्नै पर्छ, गरेर अब अलिकति कुरा गर्दाखेरि एजिएमको त्यो भइहाल्यो होइन, यो ट्रान्स वुमेनको कुरामा चाहिँ हामी पछि छलफल गर्नै पर्छ, गरेर
अब के अरे लामो समय भयो, थुप्रै कुरा भयो होला, थुप्रै कुरा सुन्यौँ पनि होला, थुप्रै कुरा हामीले पनि मनन गऱ्यौँ होला, थुप्रै कुरा समुदायहरूले पनि मनन गर्नुभयो होला होइन। पत्रकार साथीहरू पनि आउनुभएको छ। यो कुरालाई चाहिँ अब पक्ष विपक्ष भन्दा निष्पक्ष ढङ्गले तपाईँले प्रकाशन गरिदिनु होला। अब आगामी दिनमा के कसरी जाने भन्ने खालको कुराहरू हामी फेरि गर्न सक्छौँ। यो संवाद यहीँ अन्त भएको होइन। त्यो हुनाले अब आज सबैलाई भोक पनि लागेको छ होला, अब सबैजना आकर्षित पनि हुनुभयो होला होइन, प्यास पनि लाग्यो होला, सुन्दाले पानी पनि दिनु भएन, कसैले पानी दियो। त्यो हुनाले अब आजको यो कार्यक्रम चाहिँ यहीँ स्थगित भएको म जानकारी गराउँछु। सम्पूर्ण पत्रकार साथी आइदिनु। यस्तै हो।
पनि सबैको एजिएममा कुरा फाइनल।